आफै पनि रोजगारी बन्नु र अरूलाई पनि रोजगारी दिनु। 10वटा बुङ्गुर लिएर गयो, अहिलेसम्म पैसा पनि दिएको छैन मलाई।
नामै भनिदिनु भयो त।
न भन्ने किन पैसा दिएको छैन, 8-9 दिन भइसक्यो, मलाई फार्म चलाउन गाह्रो परिरहेको छ, म कृषि पैसा तिर्न सकेन। मैले 10 पल्ट चाहिँ अब पुलिस केसमा जाने कुरा पनि गरेको छु म अहिले। अब भनि त्यति भनिसकेको छु उसलाई। भैँसी पालेको छैन, गोठ चाहिँ बनाइएको छ, भैँसी चाहिँ राखेको छैन। पहिला सुरुमै फर्स्टमा चाहिँ यो मन्दिर चाहिँ स्थापना गरेर मैले सञ्चालन गरेको हो। मेरो दरबार बाँदरलाई आहारा पनि छ, यो विशेष गरेर चराचुरुङ्गीलाई पनि आहारा भएको छ। यो चाहिँ 50 रुपियाँ जग्गामा चाहिँ घाँस खेती भैँसीको गोठ हो। मेरो केराको फर्म हो यो, ब्रोइलर कुखुराको खोर हो यो चाहिँ। 250 रुपियाँ जग्गामा चाहिँ क्षेत्रफलमा चाहिँ फर्म सञ्चालन गरिरहेको छु र हामी शेयर सदस्य चाहिँ हामी 6 जना छौँ। तपाईँलाई विशेष यो लोकल कुखुराको अब मैले विस्थापित हुनुभन्दा पनि स्थापित गर्नुपर्छ भनेर चाहिँ मैले फुल कोराल्ने यो 80वटा बाख्रा मध्ये यहाँ योभन्दा अगाडि चाहिँ मसँग मेरो 150 बाख्रा पुगिसकेको थियो। बिक्री वितरण गर्ने कक्षा कोठा हो यो चाहिँ। यसको यो चाहिँ फार्ममा चाहिँ 2 करोडभन्दा माथि लगानी भइसकेको छ।
2 करोड?
70 लाख चाहिँ हामीले लोन निकालेका हौँ त्यहाँबाट।
ए, उहाँको घर राखेर?
यसलाई यहाँ यता सिफ्ट गरिन्छ। एक बाली म गोडा लाउँछु यसमा। हामीले चाहिँ 1.5 करोडको चाहिँ यहाँ चाहिँ उत्पादन गरेर चाहिँ एकै वर्षमा बिक्री वितरण गरेको हामीसँग रेकर्ड छ। मेरो नम्बर चाहिँ 9869485621 मेरो चाहिँ टेलिफोन हो। हर समय चाहिँ टेलिफोनमा मसँगै हुन्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला म धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 3 आहाले भण्डारी गाउँमा आइपुगेको छु र यो स्थानमा विगत लामो समयदेखि कृषि पेसामा आबद्ध रहँदै आउनुभएको हरिबहादुर थापा, जसको उपनाम कुमार थापा पनि रहेको छ, यहाँनिर उहाँले दुईवटा फार्म सञ्चालन गरिरहनु भएको छ। एउटा उहाँको आफ्नै व्यक्तिगत फार्म र उहाँकै नेतृत्वमा सञ्चालनमा रहेको एउटा सामूहिक कृषि फार्म पनि रहेको छ। यी दुईवटा कृषि फार्मको भ्रमण हामी आजको यो कार्यक्रममा तपाईँलाई गराउनेछौँ र अहिले चाहिँ हामी उहाँको यो व्यक्तिगत फार्ममा छौँ। यहाँबाट यो यात्रा सुरु गर्दै उहाँको सामूहिक फार्मसम्मको भ्रमण गरेर यो कार्यक्रमलाई हामी एन्ड गर्नेछौँ। म कुमार थापालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बा नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको यो व्यावसायिक कृषिको यात्रा चाहिँ कसरी सुरु भयो?
मेरो व्यावसायिक कृषिको यात्रा चाहिँ सुरु हुनुको कारण चाहिँ म पहिले यहाँभन्दा अगाडि विदेशी रोजगारीमा थिएँ। म त्यो विदेशी रोजगारीमा चाहिँ म विगत 12 वर्ष 15 वर्ष जति मैले चाहिँ विदेशमै बिताएँ। विदेशमा बिताइसकेपछि केही सिको सिकिने मौकाहरू पनि पाएँ।
कुन कुन देशमा बस्नुभयो?
म कुन कुन देशमा भने अब गरिबको छोरो कहाँ जान्छ र, अब इन्डियामा गएँ 10 वर्ष काम गरेँ, अनि कतारमा गएँ काम गरेँ र अलिकति चाहिँ अब त्यो अर्को एउटा देश थियो, नाम बिर्सेँ त्यसको, ओमन भन्ने, त्यहाँ पनि 2 वर्ष जति गरेँ। अनि त्यहाँबाट गरेर चाहिँ अनि केही सिको पनि सिक्यो। त्यो गर्मी ठाउँ भएको कारणले मलाई चाहिँ विशेष गरेर त्यहाँ सुट गरेन र मलाई मन पनि लागेन। जुन उद्देश्यले गएको थिएँ त्यो उद्देश्य पनि मैले प्राप्त गर्न सकिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ म आफ्नै स्वदेशमा फर्केर स्वदेशमा बसेर म केही गर्छु भनेर चाहिँ कृषि पाटोमा लागेको हुँ म।
तपाईँले दुईवटा फार्म सञ्चालन गरिरहनु भएको छ, एउटा व्यक्तिगत अर्को सामूहिक छ। हामी सामूहिक फार्ममा एकैछिनमा पुग्छौँ। अहिले हामी तपाईँको व्यक्तिगत फार्म अन्तर्गतको यो कफीको बगानमा छौँ। कस्तो छ कफी खेतीको समग्र अवस्था चाहिँ?
कफी खेतीको समग्र अवस्था चाहिँ अब मैले परीक्षण गरेको हो यो। मसँग 200-300 बोट छ। अहिले त्यो परीक्षण गर्दाखेरि चाहिँ कफी चाहिँ राम्रैसँग फलिरहेको छ, उत्पादन दिएको छ, तर यसलाई चाहिँ बजार व्यवस्थापन चाहिँ गर्न सकेको छैन। सायद थोरै भएर होला। मसँग प्रशोधन गर्ने हरेक यो उपकरणहरू यो मसँग छैनन् र त्यो थोरै भएको कारणले म गर्न पनि सक्दिनँ त्यो चाहिँ। अब किनभने मसँग त्यति लागत पनि छैन, पैसा पनि छैन।
अहिले कफी फलिराखेका छन्, यो बाँदरलाई आहार भएको छ अहिले जङ्गलमा।
बाँदरलाई आहारा पनि छ, यो विशेष गरेर चराचुरुङ्गीलाई पनि आहारा भएको छ यो चाहिँ। यसले चाहिँ यतिसम्म गर्छ।
अब तपाईँको घाँसको प्लट चाहिँ उतापट्टि छ होइन?
घाँसको प्लट चाहिँ मेरो 2 नम्बर प्लट भन्ने छ। त्यो 2 नम्बर प्लटमा चाहिँ मैले चाहिँ त्यहाँ 50 रुपियाँ जग्गामा चाहिँ घाँस खेती चाहिँ गरिरहेको छु। अहिले अब यहाँबाट तपाईँको त्यही 1000-1500 मिटर पर छ।
यहाँभन्दा अलिकति पर होइन घाँसको चाहिँ? ल, अब हामी अगाडि बढ्छौँ बुवा। अब हामी तपाईँका विभिन्न यहाँ गतिविधिहरू हेर्छौँ।
हजुर हजुर।
अब उहाँको घरतर्फ हामी अगाडि बढिरहेका छौँ दर्शकवृन्द।
ल मेरो यो चाहिँ यो लिचीको एउटा प्लट हो एउटा। यसमा चाहिँ लिची मात्रै खेती गरिएको छ। यो लिची चाहिँ अहिले फल चाहिँ फलिरहेको छ, अहिले फुल खेल्न थालेको छ, जेठमा अन्तिममा चाहिँ यो पाक्छ। अनि म यहाँबाट चाहिँ यो देखाउँदै म तपाईँलाई चाहिँ अन्य ठाउँमा लैजान्छु। ल यो चाहिँ मेरो भैँसीको गोठ हो।
यसलाई सुधारिया गोठ भनिन्छ। म चाहिँ यो हामी दुध खानको लागि चाहिँ यो व्यवसाय होइन, एउटा भैँसी पालेर दुध पनि खाउँ भनेर चाहिँ यो त्यो उद्देश्यले पालिएको। पराल पनि छ, घाँस पनि छ। ल यो चाहिँ मेरो बस्ने घर हो, मेरो दरबार। अब यो घरमा म बस्छु। यो भूकम्पपछि गएपछि बनाएको घर हो यो मैले यो यहाँ सधैँ म बसोबास गर्छु। ल यो चाहिँ मेरो बाख्रा खोर हो। यो खोर मेरो पहिलो निजी हो। यो खोरले चाहिँ म बाट अहिले म पहिला चाहिँ म आफ्नो व्यक्तिगत थियो भने अहिले चाहिँ यो खोरलाई यहाँ पनि खोर लामो खोर थियो, यहाँ पनि भत्काएर मैले अब अहिले चाहिँ सामूहिकमा कृषि फार्म सञ्चालन गरिसकेको छु।
यो सबै बन्द छ अहिले तपाईँको?
अहिले यो चाहिँ अब केही बन्द भएको छन्, केही चाहिँ अब बोट बिरुवाहरू चाहिँ उत्पादन भइरहेका छन्। यो चाहिँ मैले सुरुवात गरेको माछा पोखरी, दुईवटा माछा पोखरी थिए मैले सुरु गर्दाखेरि, र यहाँ प्लस बुङ्गुर खोर थिए। त्यहाँबाट त्यो अहिले मोल घोप्टाएको छ छेउमा कुखुराको ब्रोइलर कुखुराको खोर थियो। मैले सुरुवात गरेको यसैबाट सुरुवात गर्दै गएको हो।
सबै अहिले सञ्चालनमा छैनन्, सबै सुक्खा छ त बुवा?
अब यसलाई चाहिँ मैले चाहिँ साझेदारीमा गइसकेपछि निजी फर्म चाहिँ अब मैले चाहिँ चलाउन सक्दिनँ भनेर मैले चाहिँ बिस्तारै यसलाई चाहिँ क्लोज गर्दैछु।
तपाईँको व्यक्तिगत फार्म चाहिँ लगभग अब बन्द अवस्थामै हो अहिले?
अब लगभग चाहिँ सम्झिनुहोस् यही, अब म निजी चलाउँदिनँ,
अब सामूहिकलाई नै प्राथमिकता दिँदै हुनुहुन्छ।
सामूहिकलाई नै प्राथमिकता दिन्छु मैले। अब
ल हुन्छ, अब हामी तपाईँको विशाल योजना, यहाँको जिल्लाकै एउटा उदाहरणीय कृषि फार्म, त्यो सामूहिक कृषि फार्म छ, हामी त्यतातर्फ अगाडि बढ्छौँ। जाउँ बुवा। ल
ल म तपाईँहरूलाई चाहिँ म एउटा विशेष अब फारमहरू देखाउँदैछु। मैले निजी फार्म चाहिँ तपाईँहरूले गरिरहेको काम पहिलेको देखाइहालेँ मैले। अहिले चाहिँ अब यहाँबाट चाहिँ मैले थोरै मात्र देखाउँदैछु। यो सबै चाहिँ अब क्यामेराबाट पुरै आउँदैन। अहिले चाहिँ मैले गरेको क्रियाकलाप कामहरू चाहिँ उद्देश्य भनेको चाहिँ एकीकृत तरकारी बाली र पशुपालन पालन यो उद्देश्य हो। यो उद्देश्य भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ चाहिँ एउटा अलिकति यसलाई पुरै व्यवस्थित चाहिँ भइसकेको छैन। यो व्यवस्थित गरेर अनि यसलाई चाहिँ पुरा चाहिँ एउटा चाहिँ समुदायमा चाहिँ हस्तान्तरण गर्ने मेरो लक्ष्य छ।
यो फार्ममा जम्मा के के छन्, कति छन्, यो कसरी बनाउनु भएको छ, यो फार्मको मुख्य उद्देश्य के हो? यहाँ धेरै संरचनाहरू देखिरहेका छौँ बुवा।
मुख्य उद्देश्य भनेको चाहिँ एउटा उद्देश्य भनेको चाहिँ मेन उद्देश्य भनेको चाहिँ रोजगारी सिर्जना गर्नु, आफै पनि रोजगारी बन्नु र अरूलाई पनि रोजगारी दिनु, मेन उद्देश्य एउटा यो भयो। अर्को उद्देश्य भनेको चाहिँ तपाईँको आफैले आफैको कसैको अन्डरमा पनि नबसिकन आफैले आफ्नो फर्म सञ्चालन गरिरहेर एउटा उदाहरणीय काम गरौँ। र उदाहरणीय काम गर्नको लागि चाहिँ यहाँ खोजी तलास गर्दाखेरि मैले चाहिँ एउटा सामूहिक रूपमा कृषि फार्म सञ्चालन गरेँ भनेदेखि चाहिँ यो असजिलो काम हो। यो असजिलो कामलाई चाहिँ म अलिकति चाहिँ सहज बनाएर गरेर देखाएँ भनेदेखि त अरू पनि युवा भाइ बहिनीहरू पनि, पढालेखा भाइ बहिनीहरू पनि यसमा लागेर चाहिँ लागुन् भन्ने मेरो उद्देश्य हो।
तपाईँको फार्मको वास्तविक अवस्था कस्तो छ हामी तलै गएर बुझ्छौँ, हेर्छौँ होइन, दर्शकहरूलाई देखाउनेछौँ।
हजुर,
ल अगाडि बढौँ।
यो चाहिँ मेरो केराको फार्म हो। यो चाहिँ मैले 200 बोट केरा चाहिँ बिरुवा, हाइब्रिड जात भन्ने बिरुवा चाहिँ मैले ल्याएर लगाएको थिएँ। त्यो बिरुवाबाट चाहिँ मैले त्यति सन्तोषजनक भएन अथवा यसलाई बिउ मिलेन भन्ने कुरो चाहिँ मलाई लाग्यो। र अर्को कुरो बाँदरले पनि दुःख दियो।
यहाँ मन्दिर पनि बनाउनु भएको छ।
अब यो मन्दिर चाहिँ एउटा मेरो सङ्कल्प हो। यो फार्म संयुक्त रूपमा फार्म चाहिँ सञ्चालन गर्नुभन्दा अगाडि मेरोसँग सङ्कल्प थियो, म भगवान्लाई साक्षी राखेर इमान्दारीपूर्वक समूहगत चाहिँ मैले चाहिँ यो फार्म सञ्चालन गर्न सक्छु, गर्छु र गराउँछु भन्ने उद्देश्यले चाहिँ पहिला भगवान्लाई सबै साक्षी राखेर आफ्नो इमान्दारीलाई चाहिँ मा बसेर चाहिँ म काम गर्छु भनेर मैले पहिला सुरुमै फर्स्टमा चाहिँ यो मन्दिर चाहिँ स्थापना गरेर मैले सञ्चालन गरेको हो।
यतापट्टि हामी उहाँको यो होर्डिङ बोर्ड देख्न सक्छौँ दर्शकवृन्द। उहाँको फोन नम्बर पनि हामीले यहाँनिर देखिरहेका छौँ। हामी अब फार्मको भ्रमणमा अगाडि बढ्दैछौँ।
ल यो हेर्नुहोस्, अब मेरो श्रीमती यी जीवन सङ्गिनी मलाई चाहिँ काम हातमालो गर्ने मेरो श्रीमती चाहिँ अहिले घाँस काट्दैछिन् उनले।
आमा यता हेरिदिनुहोस् त एकचोटि। ल अहिले आमाको पनि तपाईँलाई पूर्ण सहयोग छ होइन?
हजुर, मेरो पूर्ण सहयोग छ उनलाई।
ल आउनुहोस्।
ल यो पनि आउनुहोस् हेर्नुहोस्, मेरो एउटा यो अफिस कोठा अथवा म यहाँ सुत्छु पनि रेखदेखको लागि बेलुका बेलुका समयमा चाहिँ चोरचकारी नहोस् भनेर पनि यहाँ सुत्छु पनि म। टेबल छ, हिसाब किताब राख्ने फाइलहरू पनि यहाँ छन्, कागजपत्रहरू त्यहाँ राखेको छु, दराज पनि छ एउटा। यो छ हाम्रो चाहिँ यही नै हो अहिले हालसाल चाहिँ अहिले सुरुवात गरेको चाहिँ।
यो अहिलेको लागि तपाईँको कार्यकक्ष अफिस।
हजुर, बाछाहरू कोही बेला आउँछन्, यहाँ काम गर्ने मान्छेहरू व्यक्तिहरू हुन्छन्, उनीहरूलाई अब चिया पानी खाजा फाक गराउने एउटा चाहिँ किचनको यहाँ सिलिन्डर पनि राखिएको छ। अब दुई चार कुर्सीहरू पनि यहाँ छन्, यसो आयो भने बस्ने व्यवस्था होस् भनेर लागि चाहिँ सिलिन्डरहरू राखेका छन्। यहाँ छन् भाँडाकुँडा बजेको छन्, भाँडाकुँडाहरू यहाँ छन्। यसो आयो भने चिया पानी यसो खाजाफाक खानको लागि चाहिँ यो चाहिँ अलिक किचनको रूपमा चाहिँ एउटा इस्तेमाल चाहिँ प्रयोग गरिएको छ।
एकदमै अब सामान्य लगानीमा सामान्य तरिकाको संरचनाहरू बनाउनु भएको छ होइन?
हजुर।
यो पनि यहाँको लागि त ठुलै हो सायद। एकदमै विकट ठाउँमा यो कृषि फार्म सञ्चालन गरिरहनु भएको छ बुवाले। हुन्छ, हामी अरू पनि हेर्छौँ।
ल मेरो यो ब्रोइलर कुखुराको खोर हो यो चाहिँ। यसमा चाहिँ अब एक थरी ठुलो भएर खाने लागेका कुखुराहरू छन्, अर्को थरी चाहिँ चल्ला चाहिँ मैले फेरि उत्पादन गरिरहेको छु उताबाट। यो खोरको क्षमता भने चाहिँ जस एक सिजनमा चाहिँ यहाँ 600वटा कुखुरा अट्छन्, यहाँ चाहिँ तपाईँले चाहिँ 200 मात्रै देख्नु भएको छ। यो 200को पाल्नुको अर्थ यो 500को 600 क्षमता भएको ठाउँमा 200 मात्रै किन हालेको भन्ने कुरा पनि आउला। त्यसमा चाहिँ बजार व्यवस्थापन राम्रो नभएको कारणले चाहिँ यसलाई चाहिँ घटाइएर चाहिँ जति बजार छ त्यति चाहिँ हामीले उत्पादन गरेर बिक्री वितरण गरिरहेको छौँ।
ब्रोइलरको माग त बजारमा राम्रै छ नि होइन र?
यस्तो छ, ब्रोइलरको माग चाहिँ तपाईँको सिजन अनुसारको हुन्छ, जस्तै सर्टेज हुन्छ तपाईँको बजारवालासँग चाहिँ बाहिरी चाहिँ तराईहरूसँग चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। हाम्रो ढुवानी कष्ट हरेक चिजहरू चाहिँ बढी आउन हुने कारणले चाहिँ हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने भएको कारणले चाहिँ हाम्रो ब्रोइलरमा चाहिँ जति मार्केट छ स्थानीय मार्केट, त्यही मार्केटमा मात्रै बिक्री वितरण गरेका छौँ। ल यो चाहिँ मेरो एउटा स्टोर हो एउटा। यसमा चाहिँ अब सिजन सिजनमा धान मकै गहुँहरू आउँछन्, त्यो आएको बेलामा राख्ने ठाउँहरू त्यो खाद्यान्न तत्त्व चाहिँ पशु वस्तुहरूलाई चाहिँ चाहिने भएको कारणले म यसमा स्टक गरेर राख्छु। अहिले चाहिँ मसँग चाहिँ अलिक सिद्धिरहेको छ, कम भइरहेछ। ल यो चाहिँ मेरो हिसाब किताब, मेन हिसाब किताब भयो भने चाहिँ एकाउन्टेन्ट बस्छ यसमा। र यसमा चाहिँ यो भित्र मेरो औषधिहरू, बाख्रा पशु वस्तुको औषधिहरू छन्। यो कोठामा भने यो कोठामा तपाईँको अब यहाँ चाहिँ अब कृषिहरूको औषधिहरू यसमा राख्ने गरेको छु। यो चाहिँ अब यो चाहिँ अब यहाँ चाहिँ अब जस्तो यहाँ अब अलिकति आलु खनेर यहाँ आलु राखिएको छ, आलुको दानाहरू छन्, बोरामा हालेर राखेको छ। अन्त चाहिँ आलुको दानाहरू यसमा नि आलु नै छन्, यसमा नि आलु छ राखेको छ। यसमा धान बिउ धान राखेको छ। यो दराज हो एकाउन्टेन्ट यहाँ बसेर चाहिँ अब एकाउन्टेन्ट बसेर यहाँ हाम्रो यहाँ खातापाता छ, यसरी राखेर हिसाब किताबहरू यसरी यहाँ गरिन्छ। फाइलहरू राखेर रेकर्डहरू यहाँ कहाँ कति बिक्री वितरण गरियो, घाटा नाफा के भयो कसो भयो भन्ने कुराहरू चाहिँ यहाँ बसेर चाहिँ यसको लेखाजोखा गरिन्छ। उत्पादन कति भयो, कति गर्नुपर्ने हो र उद्देश्य के थियो, त्यहाँ पुगे पुगेन भन्ने कुराहरू लेनदेनका सबैको हिसाब किताब चाहिँ यहाँ बसेर गरिन्छ। एउटा सामान्य छ, एउटा कुर्ची राखिदिएको छ यहाँ, एउटा टेबल राखिदिएको छ, एउटा दराज राखिदिएको छ।
ल जाउँ,
अरू फाल्तु जग्गामा चाहिँ अब केही सामानहरू राख्ने, अब किसानको हरेक चिज पोका पुन्तर हरेक चिजहरू हुन्छन्, त्यो चिजलाई चाहिँ हामीले यहाँ व्यवस्थापन अलिकति गरेर आफ्नो सय जस्तो गरेर अलिकति गरेका छौँ हामीले चाहिँ भन्नुपर्छ।
ल आउनु जाउँ, अगाडि जाउँ।
ल यो चाहिँ मैले यो फर्म चाहिँ मैले 250 रोपनी जग्गामा चाहिँ क्षेत्रफलमा चाहिँ फर्म सञ्चालन गरिरहेको छु। र हामी शेयर सदस्य चाहिँ हामी 6जना छौँ। 6जना शेयर सदस्य मध्येमा हामीले चाहिँ यो कृषि क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। र अब पहिलो प्रथममा चाहिँ म तपाईँलाई विशेष यो लोकल कुखुराको फर्महरू चाहिँ खोर म देखाउन गइरहेको छु, यहाँ हेर्नुहोला। यहाँ खोरमा चाहिँ यसमा चाहिँ अहिले चाहिँ जस्तै तपाईँले भन्नुपर्दाखेरि अन्डाहरू यसरी उत्पादन दिन सुरु गरेका छन्, लोकल कुखुराको अन्डाहरू यसरी। अब यो अन्डाहरू दिएपछि म यसमा चाहिँ यसको खोरको क्षमता 1000 हो। मैले 600 चाहिँ मैले यहाँ लोकल कुखुरा राखेको थिएँ। लोकल कुखुरा मैले राख्दाखेरि भाले जति मैले बिक्री वितरण गरिसकेँ। अब पोथीहरू बचेका पोथीहरू चाहिँ यसले अन्डाहरू उत्पादन दिइरहेको छ। यो अन्डाहरू उत्पादन दिएर यो पोथीलाई फेरि हटाएर अनि बिक्री वितरण गरेर म चाहिँ अनि फेरि नयाँ चल्लाहरू उत्पादन गरेर यहाँ फेरि राख्नेछु। र अहिले चाहिँ म यसो अन्डाको उत्पादनहरू यी टिपिरहेको छु मैले अन्डा है। तपाईँको यी अन्डा यसरी फालेका छन्, यी अन्डा यसरी पारेका छन्, यो कुखुरा कोही यसरी यसरी बसेका छन्, अन्डा पारेका छन् यी अन्डाहरू।
किन थोरै बा लोकल कुखुरा पनि?
यो लोकल कुखुरा चाहिँ यो खास गरेर देउता पूजा आने अर्जनमा चाहिँ यहाँ चाहिँ बिक्री वितरण हुन्छ। पोथी चाहिँ यहाँ बिक्री हुँदैन, भाले चाहिँ प्रशस्त बिक्री हुन्छ, भाले बिक्री भइसक्यो। अनि पोथी बचाए स्टक भएर फेरि अन्डा दिन थाल्यो। अब अन्डामा पनि किसानलाई लोभ लाग्यो, अलिकति चाहिँ 2-4 महिना नदियो भने यसले बिक्री वितरण गरेर 2-4 पैसा नि आउँछ। अनि त्यहाँबाट यो पोथीलाई हटाएर फेरि नयाँ 1000 चाहिँ म यसमा अट्छ, 1000 नै हाल्ने मेरो सोचमा छु म।
यो तल्लो चाहिँ, यो तल्लोमा के छ बा? खाली रहेछ ल।
खाली भन्ने छैन, कुखुरा गएको चर्न।
खोइ त कुखुरा छैन त नि।
यहाँ त कहाँ बस्छ त चर्न गएको कुखुरा, उहाँ खेद्ने हो यहाँ त।
कस्तो चर्न गएको भन्नाले लोकल यहीँको स्थानीय कुखुरा पाल्नु भएको छ?
यो चाहिँ अब हेर्नुहोस् यहाँ, यो स्थानीय जातको कुखुरा चाहिँ मैले यहाँ चाहिँ अब यी दाना खाएर गएका नि, यो च्याखला हो नि, यो च्याखला हालिदिएको हामीले यसलाई। यसलाई चाहिँ अलिअलि अलिअलि थोरै मात्रा पिना पनि मिसाइन्छ। अनि दाना यो च्याखला चाहिँ लोकलै कुखुरालाई लोकलै खुवाउँदाखेरि मैले चाहिँ त्यो ह्याच गरेर माथिल्लोमा देखाएँ, मैले ह्याच गरेर ल्याएको चल्ला हो, त्यो चाहिँ लोकलकै हो, ह्याच गरेर ल्याएको चल्ला ठुलो धेरै पाउने भएर ल्यायो। यहाँ चाहिँ मैले चाहिँ विशेष गरेर चाहिँ अब अहिले चाहिँ ह्याच गरेर ल्याउनुभन्दा पनि त्यो पैसा बाहिर गयो। अब म यहीँ नै अब आफ्नै लोकल जातिको कुखुरा उत्पादन गरेर अनि मलाई यसलाई व्यवस्थापन गरेर यहाँ चाहिँ लोकल कुखुरा धेरै त छैन, माउ चाहिँ मसँग 25वटा मात्रै छ। 25वटा माउबाट चाहिँ अब मैले क्यालकुलेसन गर्दाखेरि 10वटा चाहिँ चल्ला मात्रै उत्पादन गऱ्यो भने नि 25 250वटा चल्ला हुन्छ भन्ने हिसाब किताबले चाहिँ।
अनि यत्रो ठुलो खोर बनाउनु भएको छ, फेरि थोरै पाल्नु भएको छ,
अब यो यस्तो भयो। अब के भयो भने धेरै थोरै भन्ने कुरामा चाहिँ म धेरै नै गर्ने भन्ने सोचमा थिएँ र अहिले बिचमा चाहिँ लकडाउन भइसकेपछि चाहिँ यहाँ तपाईँको पर्याप्त मात्रामा लकडाउनभन्दा अगाडि चाहिँ यो पुरै खोर भराभर थियो। लकडाउन भइसकेपछि अलिकति आर्थिक चपेटामा पऱ्यो। आर्थिक चपेटामा परिसकेपछि अब मैले विस्थापित हुनुभन्दा पनि स्थापित गर्नुपर्छ भनेर चाहिँ मैले बरु अलिक थोरै गर्छु,
सबै कुराहरू थोरै छ अहिले तपाईँको फार्ममा।
हजुर, अनि थोरै छ, त्यसलाई थोरै गरेर अनि जनशक्ति पनि अलिक कम भयो मसँग। अनि जनशक्ति पनि कम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ त श्रम गर्नुपर्छ, श्रम गर्नुपर्ने भएको कारणले चाहिँ जनशक्ति पनि कम भयो। र अर्को बाहिरबाट ल्याउने जो खाद्य तत्त्वहरू छन् त्यो पनि महँगो हुन गए, कष्टहरू महँगो पर्न गए। त्यस कारण चाहिँ सकेसम्म आफ्नै स्थानमा उत्पादन भएका चिजलाई प्रयोग गरेर नै उत्पादन गर्दाखेरि बेहतर हुन्छ भन्ने कुरा चाहिँ त्यो सिकाइ एउटा सिक्यो र अनि त्यसलाई चाहिँ अलिक व्यवस्थापन गर्न सुरुवात गर्दैछु। ल, यो चाहिँ विशेष गरी लोकल चल्ला उत्पादन गर्ने आफ्नै प्राविधिक, आफ्नै चाहिँ स्थानीय चाहिँ सोच विचारले चाहिँ आफैले काठहरूलाई चाहिँ आफ्नै स्थानीय काठहरूलाई प्रयोग गर्दै मैले एउटा चाहिँ चल्लाहरू उत्पादन गर्ने, फुल कोराल्ने, विशेष गरेर यसमा फुल कोराल्ने, बच्चालाई फुल दिएर अन्डा दिएर माउलाई अन्डा दिएर बच्चा चाहिँ उत्पादन गर्नका लागि चाहिँ मैले यो यसरी यसरी खण्ड खण्ड छुट्याएर यसलाई चाहिँ यहाँ चाहिँ उत्पादन गर्ने तरिकाले चाहिँ म गर्छु भनेर चाहिँ यो भर्खर सुरुवात गरेको। यो चाहिँ यहाँभन्दा अगाडि चाहिँ मैले लोकल जाति कुखुराहरू हालेको थिएँ, अब ह्याचबाट ल्याएको कुखुराहरू हालेको थिएँ मैले। अब चाहिँ आफ्नै उत्पादन गर्छु म यसलाई भन्ने उद्देश्यले चाहिँ म यो सानो आफूले आफ्नै आइडियाले आफै उसले चाहिँ म आफ्नै स्रोत साधनलाई यो गरेको मैले चाहिँ।
अनि यो अन्डा कोराल्नकै लागि यत्रो लगानी गर्नुभएको छ, यत्रो खोर बनाउनु भएको छ यो।
हजुर, अब अन्डा कोराल्नको लागि यत्रो खोर बनाउनु भएको छ भन्नुभयो, यसलाई चाहिँ उद्देश्य भनेको चाहिँ अलिक धेरै नै बनाउने, तर सुरु थोरैबाट गरेर धेरै बनाउने भन्ने मेरो उद्देश्य हो। अब
तर यो बिस्तारै लगानी गर्दै जानुभयो भए पनि हुन्थ्यो होला नि त, यसरी किन एकैचोटि धेरै धेरै लगानी गर्नुभयो? तपाईँको अब संरचनाहरू हेर्दाखेरि यहाँनिर त एकदमै खत्रै छ भनेको जस्तो देखिन्छ माथिबाट हेर्दा, तर फार्मभित्र छिरिसकेपछि सबै कुरा थोरै थोरै छ। तपाईँले भन्नुभयो आर्थिक चपेटामा परियो, बजार भएन, यी विभिन्न कुराहरूले गर्दा हामीले चाहिँ सोचे अनुसारले हाम्रो फार्मलाई अगाडि बढाउन सकेनौँ भन्न त भन्नुभयो होइन। तथापि अलिकति थोरै थोरै गर्दै लगानी बढाउँदै राम्रो हुँदै गएपछि, फाइदा हुँदै गएपछि बढाउँदै जानुभयो भए चाहिँ के हुन्थ्यो?
यो चाहिँ मेरो किन अनुभवले के भयो भन्दाखेरि मैले निजी फार्म सञ्चालन गरिरहँदाखेरि मैले 15 वर्ष त मैले निजी फार्ममा बिताइसकेको थिएँ। म आफ्नो लगभग मलाई खाना लाउन भन्ने कुरामा दुःख भएकै थिएन, किनभने मेरो आफ्नो सानो परिवारलाई पाल्न ठुलो सोचेको पनि थिइनँ मैले। काठमाडौँमा घर घडी किन्नुपर्छ, यो बनाउनुपर्छ मेरो दिमागमा छैन अहिले पनि, र अहिले पनि छँदै छैन। र मेरो चाहिँ निजी फार्म सञ्चालन गरिरहँदाखेरि मैले चाहिँ सिकिरहँदाखेरि चाहिँ मलाई खाना लाउन, एक छाक खानालाई, अब बिहान बेलुका खानालाई त्यस्तो आत्तिने अवस्था थिएन। त्यस कारणले म चाहिँ सामी रूपमा लागिसकेपछि चाहिँ म यहाँ चाहिँ अलिकति धेरै उत्पादन गर्ने सोचले यहाँ एकीकृत हुने जस्तो मैले देखेर यहाँ पानीका स्रोतहरू भएका कारणले र यहाँ हुनुपर्ने तापक्रमहरू पनि पर्याप्त मात्रामा भएको हुनाले हामीले सुरुमा चाहिँ यसरी चाहिँ लगानी गरेका हौँ। बिचमा हामी यहाँ अहिले थोरै देख्नु भएको हो, तर यो अहिले चाहिँ जस्तै अब मैले काम गर्दाखेरि यहाँ पुरै खोर भरिभराउ थियो। लकडाउनको समयमा सायद मेरो बिक्री वितरण जति हुनुपर्थ्यो त्यति हुन सकेन, चारतिर बन्द अवस्था भएको कारणले। तैपनि जिन तिन गरेर जसरी गरेर भए पनि फार्मलाई चाहिँ मार्नुहुन्न, बचाएर राख्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ थोरै थोरै आइटमहरूमा फेरि चाहिँ यसलाई
अहिले फार्म चाहिँ नाजुक अवस्थामा हो अथवा के छ अवस्था वास्तवमा चाहिँ?
वास्तवमा त्यस्तो पनि नाजुक भन्न नि मिल्दैन है। यो संरचना सबै बनिसकेको छ। यहाँ सिर्फ अब उत्पादन गरेर बिक्री वितरण गर्ने हो। एउटा कुरो के छ, बाटो सजीकरण भइदियो भने चाहिँ हामी जस्तो किसानहरूले चाहिँ बिक्री वितरण गर्नको लागि जस्तो खाद्य तत्त्व कच्चा पदार्थहरू बाहिरबाट ढुवानी गर्नको लागि चाहिँ हामीलाई अलिकति सजिलो हुन्थ्यो। ल, यो चाहिँ मेरो विशेष गरेर बाख्राको यो फारम हो। यो यहाँ खोर छ तपाईँको, लर लाएर मैले चाहिँ यहाँ बाख्रा पालन सुरु गरेको छु। समुद्रमा भएको बाख्रा भनेको चाहिँ यहाँ अहिले 80वटा बाख्रा मसँग छन्। अहिले यो 80वटा बाख्रा मध्येमा यहाँ योभन्दा अगाडि चाहिँ मसँग मेरो 150 बाख्रा पुगिसकेको थियो। यसलाई चाहिँ मैले सिधै अनि घटाएँ। किन घटाएँ भन्दाखेरि चाहिँ मलाई फार्म सञ्चालन गर्नुपर्ने हुन्छ। यस्तो खाद्य तत्त्वहरू जस्तै मकैहरू यो नपुग चिजहरू मैले किन्नुपर्ने भएको कारणले चाहिँ फेरि त्यसलाई अलिक घटाएर 80वटा बनाएर राखेको छु अहिले चाहिँ। अब 80वटा अहिले लगभग
कुन कुन जातको बाख्रा छ?
20-25वटा बाख्रा त अहिले ब्याउने नै छ। अब यसरी पनि अब 20-25वटा बिहा भयो भने तपाईँ 125 त यसरी पनि भइहाल्छ। फेरि जस्तै म बाख्राको जातमा चाहिँ मैले यहाँभन्दा अगाडि चाहिँ बयरको पनि अलिकति ल्याएको थिएँ, तर महँगो लागतमा एउटा दुईवटा बयरको बोको र अनि बयरको बाख्रा ल्याएर यहाँ परीक्षण गर्दाखेरि चाहिँ त्यो सफल हुन सकेन।
कुन कुन जातको बाख्रा छ अहिले?
र त्यसबाट क्रसिङबाट भएर चाहिँ निस्किएको ब्याड बोको चाहिँ आफ्नै उत्पादनबाट चाहिँ मैले एउटा यो ब्याड बोको चाहिँ उत्पादन गरेको छु। यो उसकोबाट चाहिँ यो ब्याड बोको हो। यो मैले आफैले उत्पादन गरेको, आफ्नै खोरबाट चाहिँ उत्पादन गरेको। अनि यो छ तपाईँको।
तपाईँको फार्ममा अहिले अलिकति हेर्न लायकको भने चाहिँ यही बाख्राको खोर हो एउटा, अथवा बाख्रा पालन हो?
अहिले हेरेर लागेको भने बाख्रा खोर र माछा पोखरी र अलि तरकारी खेती नै हो यो चाहिँ विशेष गरेर। अब यहाँ हुन त अब समाचारमा बाहिर देख्दा चाहिँ अब घरै घर बनेको हो भने हुन्छ, तर भित्र आउँदाखेरि चाहिँ बाख्रा कुखुरा अब यो टडेर तरकारीहरू यही विभिन्न हुने चिज हो, कृषिमा हुने चिजहरू हुने यही हुन्। त्यो धेरै थोरै मात्रै कुरा हो। भित्र चाहिँ अब हुन त अब अर्को चाहिँ अब कृषिकर्म भएकोले अरू चिजहरू चाहिँ यहाँ हुन सक्दैन। बाख्रा नै हो खास गरेर, बाख्रा, माछा र अनि लोकल कुखुरा चाहिँ चारा चाहिँ मेनमा पर्छ यिनीहरू।
यतापट्टि चाहिँ खसीहरू।
यो चाहिँ खसी बोका बिक्री वितरण गर्ने कक्षा कोठा हो। यो चाहिँ यसको बहिनी ठाउँ हो। यहाँ चाहिँ उताबाट चाहिँ यहाँ दुईवटा कोठा छन्। यहाँ पार्टिसन गरेको छ बिचमा। जस्तै अब भन्नुपर्दाखेरि यो ढोका खोलेँ मैले, यो ढोकामा यहाँ पार्टिसनभित्र यसरी लगाइएको छ। उतापट्टि ठुला, जस्तै यो अब उतापट्टि सिप बस्छ भनेदेखि चाहिँ अब अर्का सानाहरू फेरि यतापट्टि आएर बस्छन्, अनि त्यो चाहिँ बिक्री हुँदै जान्छ भनेदेखि अर्को आएर फेरि बढ्दै जान्छ। यहाँ चाहिँ किन विशेष बनाइयो छुट्टै भनेदेखि चाहिँ यो बिक्री वितरण गर्नको लागि चाहिँ स्याहार सुसारको लागि छुट्टै व्यवस्थापन गर्नुपर्ने भएको कारणले मैले चाहिँ यो भित्रै छुट्टै खोर बनाएको छु। र अब अर्को म अब तपाईँलाई देखाउन चाहन्छु यो घाँस राख्ने ठाउँ, यहाँ घाँस राख्ने ठाउँ हो। मसँग अब यो घाँसहरू अहिले चाहिँ काट्न गइरहेन, अहिले म यहीँ छु, काट्न गइन्छ। यो घाँस राख्ने ठाउँ हो यो। यसलाई घाँसलाई चाहिँ मसँग च्याप कटर पनि छ, च्याप कटरले चाहिँ टुक्रा बनाएर परालहरू मिसाएर पनि त्यसलाई प्रयोग गर्ने गर्छु विशेष गरेर। अब यहाँ सानो एउटा कोठा पनि छ। पहिला यहाँ मान्छे सान्छे अब यसो पहिला यहाँ मैले कर्मचारी पनि राखेको थिएँ। त्यो कर्मचारीहरू पनि मैले अहिले आर्थिकै कारणले गर्दाखेरि चाहिँ अलिकति हटाएँ मैले।
अहिले जम्मा यो फार्ममा चाहिँ कति जति लगानी गर्नुभएको छ भनिदिनुहोस् त?
अब अहिले चाहिँ फार्ममा चाहिँ 2 करोडभन्दा माथि लगानी भइसकेको छ।
2 करोड। यो 2 करोड लगानी चाहिँ कसरी जुटाउनु भयो, कहाँबाट आयो पैसा, कसरी भयो त यो काम?
यो 2 करोड लगानी चाहिँ मसँग पैसा भएर गरेको पनि होइन, म पैसा धेरै भएर यो गरेको पनि होइन। म सामान्य एउटा किसान हुँ, यो सामान्य घर परिवारको छोरा हुँ म एउटा।
म कृषिक्रममा लाग्दै गर्दाखेरि चाहिँ मैले चाहिँ अब जस्तै निजी गर्दाखेरि म त्यो लिङ्क बन्दै गयो साथीभाइ हरेक चिजहरूबाट चाहिँ, जस्तै अब सरकारी निकायबाट चाहिँ भन्नु जस्तै पहिले सुरुमा मैले आफ्नै निजी फार्म धरौटी राखेर जम्मा मैले चाहिँ 25 लाख रुपियाँ कृषि ब्याङ्कबाट निकालेँ र अनि त्यहाँबाट चाहिँ मैले चाहिँ यहीँ बहुउद्देश्यीय सहकारी कृषि सहकारी भन्ने चाहिँ हाम्रै वाडामा छ, त्यहाँबाट मैले चाहिँ 13 लाख रुपियाँ पैसा त्यहाँबाट निकालेँ र अनि मसँग भएको क्यास 20 लाख थियो, त्यो लगानी चाहिँ सुरुमा त्यसरी जुटाएँ र जुटाइसकेपछि त्यहाँबाट अनि संरचनाहरू यो गराहरू यस्ता थिएनन्, यो तपाईँहरूलाई देखाउन सक्छु मैले, यो गराहरू थिएनन्, यो सब मैले प्लटिङ यस्तो गराहरू यसरी बनाउँदै भुइँमाथिदेखि बनाउँदै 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 यहाँ लगानी कसरी भयो भन्नु होला। यो प्लटिङ गर्न जग्गाहरू जस्तै अब
सम्म गर्न
समूह बनाउनलाई चाहिँ तिन चारवटा गरालाई एउटै गराहरू समूह बनाउँदाखेरि चाहिँ त्यसमा पनि लगानी लाग्यो। डोजर ल्याएर चाहिँ यसरी चाहिँ गर समाइयो, सम्याउँदाखेरि चाहिँ अनि त्यो अनि खोरको आकारहरू अनि बन्ने चाहिँ वातावरण बनाइयो। त्यसो
2 करोड रुपैयाँ लगानी चाहिँ तपाईँको व्यक्तिगत परेको छ।
2 करोड लगानी व्यक्तिगत भन्दा पनि मैले चाहिँ यहाँ चाहिँ अब अहिले चाहिँ ऋणी मार्फत भयो भने यो व्यक्तिगत भन्नुपर्छ। एकजना चाहिँ अब यसमा चाहिँ मेरो साझेदारी छन्, साझेदारीको घर चाहिँ उसले धादिङमा भएको कारणले चाहिँ उसको घर चाहिँ शेरबहादुर भण्डारी मेरो साथी, बचपनदेखि साथी हो ऊ, मभन्दा 2 वर्षले चाहिँ जुनियर हो ऊ। ऊ यो आइएनजिओमा काम गर्छ र ऊ पनि मेरो साझेदारीमा छ र अनि मेरै उसको अन्डरमा रहेर अनि उसको
अहिले कसको कति कति लगानी छ त यो फार्ममा भनिदिनु न,
अब यहाँ खासै त्यो एउटा घर साथीको परेको छ, उसको घर चाहिँ अब 70 लाख चाहिँ हामीले लोन निकाले हौँ त्यहाँबाट।
कति परेको छ उहाँको? ए उहाँको घर राखेर, घर धितो राखेर पैसा झिक्नुभयो।
पहिला चाहिँ मेरो जग्गा जमिन पहिला मेरो जग्गा जमिन राखेँ, त्यहाँ निकालेँ, निकालेर त्यहाँ चाहिँ अलि महँगो ब्याज थियो, त्यसलाई चाहिँ अनि त्यहाँबाट त्यो महँगो ब्याजलाई तिरेर त्यो कृषि ब्याङ्कबाट निकालेको, त्यो कृषि ब्याङ्कको निकालेको 25 लाख रुपियाँ दाम। फेरि त्यहाँबाट अलि सरकारले चाहिँ 3.5% 4%मा चाहिँ ब्याज दरमा चाहिँ ल ऊ खुलिया भन्ने कुरो थाहा पाएपछि हामीले आवेदन र उसमा माग गऱ्यौँ र हामीले यो गरम गर्न लाग्यो भने ल्याएर भिजिट गरायौँ। अनि भिजिट गराइसकेपछि अनि उहाँहरूले चाहिँ विश्वास हामीलाई गरेर अनि त्यहाँबाट 70 लाख रुपियाँ लिएर आइयो। 70 लाख रुपियाँ लिएर आएपछि अनि अहिले चाहिँ त्यो किस्ताहरू र अनि त्यसको लाग्ने ब्याज शुल्कहरू हामीले तिरिरहेका छौँ।
70 लाखमा कति जति सामा घटाउनु भयो, कति बाँकी छ अब?
अहिले चाहिँ तपाईँको अब 50 लाखमा आइपुगेको छ, अब 50 लाखमा आइपुगेको छ, त्यो चाहिँ घट्दै गइरहेको छ र अहिले चाहिँ अब यसरी नै गरेको छ। अरू चाहिँ लगानीहरू हामीले चाहिँ यसरी गरिरहेका छौँ अहिले चाहिँ।
तपाईँको र साथीको बाहेक अरू कसैको पनि परेको छैन?
अरूको यहाँ साझेदारीहरूमा श्रम अलिकति परेको छ है, लगानी क्यास चाहिँ कसैले पनि यहाँ हालेको छैन साझेदारीहरूमा।
लगानी परेको छैन, पैसा परेको छैन। अहिले कतिजना हुनुहुन्छ अरे ठ्याक्कै?
अहिले ठ्याक्कै 6 जना छौँ हामी।
6जना हुनुहुन्छ।
7 जना मध्येमा चाहिँ म अहिले फेरि पछि थप्दाखेरि पछि थपियो, थपिँदाखेरि चाहिँ अहिले चाहिँ एकजना चाहिँ मात्रै निक्लेर देखिन्छ,
ए एकजना मात्रै हट्नु भयो?
हट्याए देखिन्छ अहिले चाहिँ तपाईँको। एकजना भन्दा पनि 3जना हटेर अरू 3जना थप गरेको यसमा, यो चाहिँ 3जना यहाँबाट हटेको, 3जना हट्यो, अरू 3जना।
त्यस अहिले 6जनाको संयुक्त लगानी छ भन्दा हुन्छ यहाँ।
मेरो लिडरसिप हो, मैले यो काम गरेको हो, मैले नै मेरै सल्लाह अनुसारले साथीहरू चलेका हुन्। यो संयुक्त सबैले भन्न मिल्छ, यो चाहिँ यो मेरो हो, म मेरो मात्र हो, म मात्रै यो चाहिँ हो भन्न चाहिँ चाहन्न म, किनभने यो समूहमा गइसकेको चिजलाई समूहगत लैजाने एउटा मनसाय भएको मान्छेलाई मैले चाहिँ व्यक्ति गरी काम क्रियाकलापहरूमा चाहिँ बढी बेसी गरियो होला, कसरी कति क्षमता थियो कसो भन्ने कुरा आउला, तर त्यसमा चाहिँ कमी कमी होला।
यो कम्पनीको
लगानी कुराहरूमा पनि कसरी धेरै थोरै होला नि, तर एकजना साथीको चाहिँ घर परेको छ, अरू चाहिँ मेरो अलिकति मेरो कान्छो भाइ पदम थापा विदेशमा छ, कतारमा चरोघाममा काम गरिरहेको छ, उसले पनि यहाँ 10 लाख जतिको, 10 लाख होइन उसको 7 लाख रुपियाँ चाहिँ लगानी उसको पनि परेको छ।
अहिले यो फार्मको अहिलेको अध्यक्ष तपाईँ,
हजुर, अध्यक्ष मै हो,
तपाईँकै नेतृत्वमा सम्पूर्ण कामहरू भइरहेका छन् यहाँनिर।
भइरहेको छ अहिलेसम्म।
ल हुन्छ, हामी अब तपाईँको यो बाख्राको खोर कस्तो छ भनेर दर्शकहरूलाई देखाउन चाहन्छौँ।
ल आउनुहोस् अब बाख्रा खोरहरूभित्र हेरौँ है।
यो खोर चाहिँ कसरी बनाउनु भएको छ बुवा?
यो खोर चाहिँ तपाईँको यसको खोर चाहिँ टाँड, यसरी टाँड राखेको छ है। यो टाँडको तल जमिनदेखिको हाइट चाहिँ यो तपाईँको 1 मिटर छ है, भनेपछि 39 इन्ची छ। यो चाहिँ यसो तल बर्काउन सक्ने ठाउँ र माथि यो छ। र अर्को चाहिँ अब यो यहाँ बिचमा हामीले नाल राखेका छौँ, नाल भन्छौँ यसलाई, यसलाई नाल राखेर यो चाहिँ फलेक यसरी त्यसरी छ। तर प्राविधिक अनुसारले हामीले अब अरूले भनेका कुराहरू सिकेर हामीले यसरी यसरी बुढ्याउँदा यसरी छिराउँदाखेरि चाहिँ छिर्ने हुनुपर्छ, ग्याप राख्नुपर्छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ बर्खाबाट सतह जाओस्, पिसाबहरू सबै जाओस् भन्ने कारणले चाहिँ
जम्मा कति बाख्रा अट्ने खोर छ यो?
यो खोर चाहिँ तपाईँको 400 बाख्रा अट्ने क्षमताको खोर हो यो।
कति बाई कतिको खोर छ?
यो चाहिँ तपाईँको ठ्याक्कै तपाईँको 14 फिट चौडाइ छ र अनि 90 फिट लम्बाइ छ एउटा खोर चाहिँ। अर्को खोर चाहिँ 14 फिट चौडाइ र 20 फिट लम्बाइको छ।
त्यो भनेको त्यही खसी बोकाहरू बस्ने।
त्यो चाहिँ बिक्री वितरण कक्षा कोठा भन्ने, जस्तै पशुपालन बिक्री वितरण खसी बोका चाहिँ बिक्री वितरण कक्षामा चाहिँ त्यति त्यत्रो छ, दुईवटा छ।
यो बाहिरको त अब दिवा खोर भइहाल्यो होइन, दिउँसोको लागि भइहाल्यो यो।
हजुर। अब यो चाहिँ अब तपाईँको अब यहाँ भयो यो टाट्ना, यसलाई हामी लोकल भाषामा चाहिँ हामी यसलाई टाट्ना भन्छौँ। टाट्ना घाँस खाने ठाउँ, उसो खाने ठाउँ। यो चाहिँ यो फलामको हो, यो मैले आफैले वेल्डिङ गरेर बनाएको चाहिँ। अनि मैले युट्युबमा हेरेको थिएँ, दुई तिनवटा डिजाइनहरू हेरेँ। डिजाइनहरू हेर्दाखेरि चाहिँ अर्को डिजाइनहरू अलिक महँगो लाग्यो। यो चाहिँ साधारण नै ठिकै हुन्छ, यसले चाहिँ अब हुन्छ हाम्रो यहाँ स्थानीयमा सुट गर्छ भनेर चाहिँ म आफैले यो फलाम ल्याएर यो यसै जाली ल्याएर घाँस खाने ठाउँ यसरी बनाइदिएको छु। अब यो चाहिँ अब यहाँ अब सिल्भरका यो बाटाहरू छन् यी, यसमा पानी भरिएको छ एक टाइम यसमा।
बाख्राहरू चाहिँ सहज रूपमा बाहिरभित्र गर्न सक्ने गरी बनाउनु भएको छ,
हजुर, बाख्रालाई चाहिँ अब यो बाहिर खेल्ने
कुनै रोकावट छैन, आफ्नो खुसीले भित्र बाहिर गर्न सक्छन्।
गर्न सक्छन्, गर्न सक्छन्। यिनीहरू आफ्नै तरिकासँग कहाँ बस्न मन पराउँछन्, बस्ने ठाउँको चाहिँ उनीहरू आउने जाने गरिरहेको हुन्छ उनीहरू चाहिँ।
ल जाउँ अब हामी माछा पोखरीतिर, बुङ्गुर खोरतिर लाग्छौँ।
यो चाहिँ माछा पोखरीको लागि विशेष गरेर चाहिँ यसरी क्रसिङ गरेर निकै माथि छ मुहान यसको, दुई ठाउँमा चाहिँ यसरी क्रसिङ गरेर पाइपमा चाहिँ यसरी माछाको लागि चाहिँ पोखरीको लागि पानी ल्याइएको छ। यो चाहिँ अब यो खोलाको नाम चाहिँ कास्टे खोला भनिन्छ यसलाई।
खोलाको नाम के हो यो? कतिको ठुलो हुन्छ बर्खामा?
बर्खामा चाहिँ ठुलो हुन्छ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, अब त देख्न सक्छु यहाँ मेरो पहिला यहाँ टडेलाहरू थियो, यहाँ यत्रो यो यहाँ पहिला पुरा टडेलाहरू थिए मेरोसँग, यहाँ तरकारी खेती थियो। यो जग्गा यसरी कटान गरेर यो 20-25 10वटा चाहिँ थान जाली ल्याएर ट्याक्स टाँगिदिएको छ। त्यो जालीले मेरो यतापट्टि चाहिँ अब जस्तै 2-3 लाखको नोक्सान पनि गरिदियो।
हुन्छ, हामी यहाँबाट अब दर्शकहरूलाई यो फार्मको बङ्गुरको खोर देखाउँदैछौँ। बङ्गुर चाहिँ अहिले छैन होइन?
छैन।
यो पनि बङ्गुरकै होइन त?
अब यो बङ्गुरकै हो, यो छोडेको धेरै समय चाहिँ भएको छैन। यो 9 महिना मात्रै भयो। 9 महिना भयो भन्दा पनि एकजना किसानै हो, धादिङको किसान बुद्धि तामाङ भन्ने मान्छे ल्याएर मेरो बुङ्गुर चाहिँ यहाँबाट चाहिँ उठाएर 10वटा बुङ्गुर लिएर गयो। अहिलेसम्म पैसा पनि दिएन मलाई।
नामै भनिदिनु भयो त,
नभन्ने भयो किन पैसा दिएन, 8-9 जना भइसक्यो, मलाई फार्म चलाउन गाह्रो परिरहेको छ, म कृषि पैसा तिर्न सकेन, मैले 10 पल्ट चाहिँ मैले चाहिँ अब पुलिस केसमा जाने कुरा पनि गरेको छु म अहिले। अब भनि त्यति भनिसकेको छु उसलाई, होइन भने 9-10 महिना भइसक्यो, उसले बुङ्गुर पालन सञ्चालन गर्छ।
फोन गर्नुभएको छैन?
फोन त मसँग नम्बर छ, कतिवटा गरेपछि फोनै उठ्दैन कहिले त। एकजना साथी पनि लिएर गएको थिएँ, अनि त्यस कारणले मेरो लगानी नै उसले पैसै दिएन, नदिएपछि मैले चाहिँ अब फेरि हाल्ने आँट गर्न सकिनँ। अनि नगरिसकेपछि
संरचनाहरू छन् तर बङ्गुरहरू छैनन् अहिले।
छैन, बङ्गुर छैनन् अहिले, बङ्गुर चाहिँ
हाल्न सक्नुहुन्थ्यो नि, किन हाल्नु भएन?
ल हाल्न चाहिँ म सक्थेँ। अर्को कुरो एउटा चाहिँ अब खास गरेर कस्ट, यसको खाद्य तत्त्व पहिला 1200मा चोक्कर आउँथ्यो, अहिले त्यही चोकर लकडाउन पछाडि चाहिँ तपाईँको त्यही चोकरलाई 2200 पऱ्यो। अनि 2200 पछि ठ्याक्कै डबल भइसकेपछि चाहिँ अनि मासुको मूल्य चाहिँ बढेन। मासुको मूल्य नबढिसकेपछि चाहिँ हामीलाई घाटा हुने भएको कारणले गर्दा चाहिँ यो बुङ्गुर चाहिँ यसरी छोडिएको छ।
बङ्गुरको खोर त यो मात्रै होइन दर्शकवृन्द, अगाडि पनि छ एउटा, तर त्यहाँ पनि बङ्गुर चाहिँ देख्न सकिँदैन। हामी त्यहीँ पुगेर तपाईँहरूलाई थप जानकारी दिन्छौँ। यो बङ्गुरको खोरसँगै माछाको पोखरी हामी यहाँनिर हेर्न सक्छौँ। यो चाहिँ अब माछाको आहारका लागि नै बङ्गुरको खोर यहाँ नजिक बनाउनु भएको हो होइन?
हजुर हजुर, हो
त्यसको दिसा पिसाब चाहिँ पोखरीमा जान्छ भनेर बनाउनु भएको हो।
हजुर।
माछा छन् अहिले पोखरीमा?
माछा चाहिँ छन् यसमा। अलिक ठुलो माछा चाहिँ यो जाडो सिजन भएको कारणले कटाइसकियो। अब अहिले चाहिँ यहाँ मैले मसँग 10वटा पोखरी छन्। 10वटा पोखरी मध्येमा एउटा पोखरी खोलाले, काठे खोलाले कटिङ गरेर चाहिँ त्यो चाहिँ सञ्चालन गरेका छन्। 9वटा पोखरी छन्। 9वटा पोखरीमा चाहिँ सबैमा माछा छन् यसमा, तर अहिले चाहिँ फिङ्गरी साइजका माछाहरू ल्याएर यहाँ चाहिँ राखिएको छ।
कुन जातको माछा हाल्नु भएको छ?
यहाँ चाहिँ मैले कमन अनि ग्रास र अनि नैनी र बिगेट।
माछाको उत्पादन चाहिँ कस्तो छ समग्रमा?
माछाको उत्पादन चाहिँ यहाँ राम्रो छ। मैले चाहिँ जस्तै यहाँबाट चाहिँ निकाल्दाखेरि तौल गरेर मैले निकाल्दा पनि हेर्दा पनि रेसियोमा हेर्दा पनि किलोभन्दा माथि र 5 किलोसम्मको माछाहरू यहाँ मैले निकालेँ। मसँग त्यो फोटाहरू पनि छन् यसमा खिचेर राखेको, त्यो राम्रो राम्रो भएर निस्केको त्यो माछाहरू चाहिँ मैले फोटो खिचेर राखेको छु।
एउटा अर्को पोखरी हामी पारिपट्टि पनि देखिरहेका छौँ, खोलापारी। तिनवटा पोखरी छ होइन माथि खोलापारी?
हजुर, त्यो खोला पारी 3वटा पोखरी छ हामी कहाँ।
हुन्छ, हामी त्यहाँ पनि पुग्छौँ। यतापट्टि अर्को बङ्गुरको खोर देख्न सक्नुहुन्छ दर्शकवृन्द। बङ्गुर चाहिँ अब हाल्नुहुन्न बुवाले?
म बङ्गुरको खोर त लगानी मैले गरिसकिहालेँ, अब मलाई खोर बनाउनु परेन। अब चाहिँ बङ्गुर अलिकति वातावरण सहज अलिअलि भयो हो कि भन्ने चाहिँ मलाई महसुस भयो। अब यसलाई विस्थापित हुन दिन्न। यसलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ कोठा कोठा छुट्याइएको छ। जस्तै यसलाई चाहिँ अब कोठा कोठा छुट्याइएको छ। म यसरी गेट खोलेँ,
कतिवटासम्म बङ्गुर पाल्नुभयो तपाईँले जम्मा यो फार्ममा?
मैले 5 लट बुङ्गुर चाहिँ यहाँ उत्पादन गरेर बेचेँ। 5 लट बुङ्गुर उत्पादन गरेर बेच्दाखेरि पछिल्लो यो चाहिँ उसमा चाहिँ तपाईँको लकडाउन पछाडि चाहिँ यो घाटा पऱ्यो। अनि घाटा परिसकेपछि अनि त्यहाँबाट अनि मैले यो बङ्गुर चाहिँ गरेँ र लगभग मैले चाहिँ यहाँबाट उत्पादन गरेर 5 लटमा 150वटा बुङ्गुर चाहिँ मैले यहाँ बेचेको छु, बस बिक्री वितरण गरेको छु।
अब त्यति धेरै बङ्गुर पालिएको फार्ममा अहिले लगभग शून्य छ, अब छँदै छैन।
छैन तपाईँको यहाँ बच्चा पनि उत्पादन गर्थेँ मैले। कोठा कोठाहरू यसो बाउन्ड्रीहरू तपाईँको ए बाउन्ड्री छुट्याएको छ, यसलाई कक्षा कोठाहरू छुट्याएको छ, यसलाई छुट्टै छुट्टै कोठाहरू छ। यो भित्र फेरि यहाँ अलग्गै छ, फेरि यहाँ एउटा पार्टिसन अर्को छ। यो तपाईँको यो भित्र छ, यो भित्र भागमा तपाईँको बुङ्गुरहरू शीतल बस्ने बस्ने पाठापाठीहरू यहाँ राख्ने अलग अलग चाहिँ डिमान्डमा आएर यसरी बिचमा बार लगेको छ, बिचमा यसरी बार पार्टिसन गरेको छ बिचबिचमा। यो बच्चा पनि उत्पादन गर्ने र मासुजन्य पनि उत्पादन गर्ने भन्ने उद्देश्यले चाहिँ
उद्देश्यहरू तपाईँका धेरै राम्रा हुन्, फार्मको उद्देश्य धेरै राम्रो हो, तर फार्ममा छिरिसकेपछि केही पनि कुरा देख्न नपाउँदाखेरि भिजिटरहरू चाहिँ अलि जे सोचेका थियौँ त्यो हामीले पाएनौँ भन्ने खालको गुनासो गर्दैनन्,
होइन। भिजिटहरू चाहिँ अब गुनासो त यहाँभन्दा अगाडि उनीहरू जति चाहिँ भिजिट आउनु भएको थियो यहाँ हेरेर सब वास्तविकता देखेर जानु भएको छ। यहाँ एकपल्ट हरिभरा पुरै पनि थियो। अब म मात्रै होइन, अब पुरै देशैभरि चाहिँ लकडाउन आएपछि चपेटमा परिसकेपछि किसानहरू विस्थापित हुन्छन् कि भन्ने चाहिँ उसमा गइसकेको अवस्थामा चाहिँ बरु केही सेक्टरहरू घटाएर भए पनि यसलाई चाहिँ अलिक व्यवस्थापन गरेर चाहिँ अलिकति फेरि पछि बढाउन मिल्छ। यसलाई चाहिँ तोड्नु हुँदैन, यसलाई बरु एउटा दुईवटा सेक्टर जाओस् बुङ्गुर नपाल्ने अनि मैले नआत्तिने तर धैर्य धारण गरेर चाहिँ यसलाई चाहिँ बरु बिस्तारै गर्न सकिन्छ।
नआत्तिने भन्ने खालको कुरा होइन?
यसलाई काहीँ न काहीँ सधैँभरि एउटै दिन हुँदैन, कसैको पनि मेहनत गर्नुपर्छ, यसो प्रतिफल पाइन्छ भन्ने मेरो आशा छ मलाई चाहिँ।
हुन्छ ल, हामी यता अगाडि अर्को प्लटमा जान्छौँ। यतापट्टि पनि माछाका पोखरीहरू देख्न सक्छौँ दर्शकवृन्द। यो करिब 2 करोड लगानी गरिएको फार्म हो भनेर उहाँले जानकारी गराउनु भएको छ। यसमा पनि माछा त छ होइन?
माछा चाहिँ यसमा 100% छ। अब माछा नभयो भने त पोखरी मात्रै खनेर पानीमा जमाएर के काम, मेरो लगानी लागिसकेको छ। लगानी लागिसकेपछि यहाँ जसरी उत्पादन चाहिँ गर्नुपर्छ, उत्पादन गरे पनि हो छु, गरे पनि छु उत्पादन।
यो खोलाकै पानी पोखरीमा आइपुगेको छ तपाईँकोमा होइन? डाइरेक्ट यसरी खोलाको पानी आउँदाखेरि माछाहरूमा केही समस्या आउँदैन? कार्प जातिको माछा पनि छ तपाईँकोमा होइन?
हजुर, काप जातिकै माछा पाल्ने चाहिँ खासै गरेर हामीले, अरू त्यो माछा पालिने होइन। यो चाहिँ विगत साना ठुला यो चाहिँ अलिकति अलिक ठुलो चाहिँ बनाएर चाहिँ भूगोल अनुसारको अलिक बनाएको हो। योभन्दा विगत पनि हाम्रो पुर्खाहरूले चाहिँ हाम्रो चाहिँ अभिभावकहरूले पनि एउटा दुईवटा सानो सानो पोखरी बनाएर परीक्षण गरेर माछा उत्पादन गरेर बिक्री वितरण गर्नुभएको थियो। त्यो पनि देखियो, त्यही खोला पानी प्रयोग भएको थियो।
त्यो सफल भए देखेर तपाईँले पनि गर्नुभयो।
अनि मैले पनि गरेँ, यो पानी निषेध हुन्छ, तर बर्खाको टाइममा चाहिँ हामीलाई पानी चाहिँदैन, खोलाको धमिलो पानी हामीलाई हाल्न पर्दैन, आकाशको पानीले पुग्छ।
आकाशकै पानीले पुग्छ?
अनि त्यस कारणले गर्दाखेरि अब हिउँदमा चाहिँ अब पानी खोला सङ्लो बगिरहेको हुन्छ, त्यो पानी। अनि अर्को कुरो विशेषता के हो भन्दा यो खोलाको चिसो पानी माछालाई दिँदाखेरि यहाँका विशेष गरेर ग्राहकहरूले अथवा यहाँ उपभोग गर्ने मान्छेहरूले चाहिँ विशेष यहाँ चाहिँ माछालाई चाहिँ विशेष मन पराउनु भएको छ। जम्मा विशेष गरेर कमन र चाहिँ ब्रिगेड चाहिँ दुई थरीको माछा चाहिँ अति यहाँका उपभोक्ताले चाहिँ अलिकति टेस्टको रूपमा पनि राम्रो हो भन्ने कुरो चाहिँ म्यासेज गएको छ यसो चाहिँ।
हुन्छ ल, स्वादिलो भयो भनेको छ। हुन्छ ल, हामी अब पारिपट्टि रहेको 3वटा पोखरीमा चाहिँ जाँदैनौँ, हामी माथिका अब तरकारीका प्लटहरूमा जान्छौँ। बुवा
हस् हस् हुन्छ, ल अगाडि बढौँ।
कताबाट जाने?
यो बाटो त यही नै हो। ल मेरो यो चाहिँ अब अहिलेसम्म चाहिँ तपाईँहरूलाई मैले पशुपालन र माछाको बारेमा देखाएँ। अब अहिले म तरकारी फ्याक्टरीमा आउँदैछु। यो तरकारी फ्याक्टरीहरू चाहिँ देखाउँदैछु। यो बन्दाहरू र अनि यो काउली बन्दा काउली। अब माथि टडेलाहरूमा चाहिँ कसैमा काउली निकालिसकेर बिक्री वितरण गरेर खाली छ, कसैमा चाहिँ टमाटरहरू पाक्दैछन् माथि
अब यो ठ्याक्कै अलिकति बेसिजनमा पनि आयौँ हामी होइन, सबै तरकारीहरू निक्लिने बेला पनि हो यो, नयाँ बाली लगाउने बेला पनि सुरु हुँदैछ, त्यसले गर्दा पनि त्यति हराभरा देखिँदैन अहिले।
हजुर हजुर। अब यो चाहिँ खासै गरेर फार्म हेर्ने अथवा भने यो नि सिजनहरू हुन्छन् यसका पनि, यसै आफ्नै ऊ हुन्छ, यसो मार्केटहरू पनि आफ्नै तरिकाको हुन्छ।
हो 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 हो।
अब त्यो किसानले चाहिँ बुझ्न सकेन भनेदेखि चाहिँ भोलि हामी स्थापित हुन विस्थापित हुन सक्छौँ भन्ने कारण यो बारेमा अब
यहाँ चाहिँ के लगाउनुहुन्छ यो बारीमा तपाईँले? बर्खे
बर्खे अब बर्खेको सिजन चल्यो।
के लगाउनुहुन्छ विशेष?
अब यहाँ चाहिँ यहाँ भेन्डी, यसमा एउटा घरमा के 50 वटा भने म चाहिँ अब यहाँ भेन्डी, अब काँक्रो र अर्को चाहिँ तने बोडीहरू म यसमा चाहिँ लगाउँछु, मैले बर्खेको लागि तयारी गर्छु।
यो फार्ममा एकदमै हराभरा एकदमै सबै कुराहरू चलायमान भएको एकदमै राम्रो चिजहरू हेर्नको लागि चाहिँ कहिले आउँदा उपयुक्त हुन्छ?
तपाईँको बिक्री वितरण सबै कुरो यताउति सबै कुरो हेर्न, हरियाभरा हेर्नको लागि चाहिँ आगामी तपाईँको दसैँको सिजनबाट तपाईँको माघसम्म आउनुहोस्, यो भरे भरा देख्न सक्नुहुन्छ।
यो फार्म अहिलेको भन्दा धेरै रमाइलो देखिन्छ त्यति बेला।
यतिखेर चाहिँ हामीले त्यतिखेर सबै हरियाली हुन्छन् अनि सबै खोरहरू भरिरहेका हुन्छन् मसँग। त्यतिखेर खोरहरू भरिनुको अर्थ चाहिँ अब अहिले चाहिँ के भयो, अब अहिले चाहिँ यहाँ कृषिमा के हुन्छ, खोरबाट चाहिँ हटाइसकेपछि खोर सफा गर्न पर्यो। अनि खोर सफा गरिसकेपछि त्यहाँ अब चुनाहरू हाल्न पर्यो। चुना हालिसकेर हप्ता 15 दिन 20 दिन चाहिँ त्यसलाई यत्तिकै हावामा राख्न पर्यो। अनि हावामा राखिसकेपछि अनि कुनै कीटाणुहरू पनि नछिरोस् भन्ने कारणले चाहिँ यो 2 महिना जति गेप बस्छन् खोरमा। 2 महिना गेप बसिसकेपछि ल अब चाहिँ अब अरू चल्लाहरू तरकारीहरू चाहिँ अब यो अब चाहिँ उपयुक्त हुन्छ है गर्नलाई ठिक छ भनेपछि अनि बल्ल तयारी भएपछि अनि बल्ल हामी फेरि त्यसमा पुरा भर्छौँ। फेरि त्यति सिजन आउँछ, त्यो सिजनमा फेरि बिक्री गर्छौँ। जस्तै मान्नुहोस् लोकल कुखुरा 6 महिना बस्छ, तपाईँको लोकल कुखुरा असारबाट चाहिँ चल्ला हामी हुर्काउँदै हुर्काउँदै भएपछि भदौ असोज लगाएपछि त्यो बिक्री वितरणको लायक हुन्छ। अनि त्यो लायक भएपछि हामी 2 महिना 3 महिनाको पिरियडभित्र नै जति सके छिटो हाम्रो उत्पादन भइसकेपछि बिक्री वितरणतिर लाग्छौँ र अनि सकेसम्म फारमहरूमा भएका उत्पादनहरू चाहिँ खाली गर्छौँ। हामीले चाहिँ सुरुमै हामीले 20 घार माउरी चाहिँ यो कृषि ज्ञान केन्द्रले अनुदान स्वरूप भनेर चाहिँ साझेदारी लागतमा, जस्तै मैले 1 लाख रुपियाँ लगानी गरेँ, राज्यले 1 लाख रुपियाँ लगानी गर्यो, 2 लाखमा चाहिँ 20 घार माउरी गोलासहितको 20 घार माउरी उपलब्ध गरायो र मैले गाडीमा राखेर गरेर मैले यहाँ लिएर आएँ। ल्याएर राखिसकेपछि अहिले माउरी चाहिँ मसँग राम्रो उत्पादन छैन।
किन छैन राम्रो?
राम्रो उत्पादन किन छैन भने यसलाई व्यवस्थापनै भएन।
किन गर्न सक्नु भएन व्यवस्थापन?
किन गर्न सकिएन भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति अलि अरपरहरू दायाँ बायाँ मान्छेहरूमा चाहिँ अलिकति विषादीहरूको युज गरिदिए भएको कारणले चाहिँ यसका माउरीको सङ्ख्याहरू मर्ने सङ्ख्याहरू बढी भए र अब मैले मात्रै विषादीहरूको कन्ट्रोल गरेर हुँदो रहेछ। यो खाद्य तत्त्व त उनीहरू टाढा टाढासम्म जाने रहेछन्, 200 300 400 मिटरसम्म जाँदो रहेछन् यिनीहरू चर्नलाई। अनि त्यो फुलका रसहरू लिन जाँदा जाने क्रममा खेतीपालीहरूमा जान्छन्, तोरीहरूमा जान्छन्, हरेक चिजमा जान्छन्। उनीहरूको लाई लाग्ने हरेक किसिमको किसानहरूको आफ्नै बाध्यता हुन्छन्। त्यस कारणले यहाँ औषधिहरू छिटिदिएका हुन्छन्।
मौरी पनि घट्यो त्यसो भए,
माउरी चाहिँ घट्यो, माउरी चाहिँ घटेको छ। माउरी चाहिँ यहाँ सायद बढाउन पनि हुँदैन भन्छु मैले।
अब बढाउन पनि सम्भव छैन त्यसो भए।
किन हुँदैन भन्दाखेरि चाहिँ यो चारैतिर विषादी रहित भएको कारणले गर्दा यो त चलन जाने चिज हुन्, आफैले सङ्कलन गरेर ल्याएर चाहिँ स्टक बनाएर त्यो मान्छे चोरेर खाने हो। उसको ऊ हामीलाई हाम्रो लागि बनाइदिएको होइन नि त, उसको आफ्नो लागि चाहिँ आफू बाँच्न लागि बनाएको हो, दुःख गरेर लिएर आएको हो। हामी चाहिँ बाठो भएर चलाएको भएर चाहिँ अनेक यसलाई उ गरेर हामीले ल्याउँछौँ। त्यस कारणले चाहिँ यो माउरी चाहिँ यहाँको लागि चाहिँ खासै उपयोगी छैन।
हुन्छ, ल अगाडि बढौँ। यो के हो? यो मलको लागि हो?
यो चाहिँ पहिला चाहिँ मैले मोल स्टक बनाएर यहाँ राखेको थिएँ। यसमा अब मोलहरू, यसमा बर्कमलाहरू, यसमा चाहिँ अब अहिले चाहिँ यसलाई यहाँ यता सिफ्ट गरिन्छ। यता सिफ्ट गरेर अनि ठ्याक्क यो चाहिँ अहिले उठाइसक्यो, खेतबारी हालिसक्यो बनाएको मोल चाहिँ। यसलाई चाहिँ यसरी घेरा पनि लाएर पुरै पानीमा पानी भिजाएर अनि एउटा जैविक भन्ने एउटा चाहिँ पङ्गारिक औषधि हुन्छ, त्यो औषधि छिर्केर अनि जतिखेर जस्तो मोल चाहियो त्यस्तै मोल चाहिँ धुलो रूपको मोल चाहिँ उत्पादन बन्छ। अनि त्यो मोलले चाहिँ अनि खेतीबारीमा बोट बिरुवाहरूमा चाहिँ राखिन्छ। ल यो अहिले दुईवटा टनालामा चाहिँ मैले काउली अवसिजना निकालेको थिएँ। अवसिजना निकालेर अहिले चाहिँ मैले बिक्री वितरण गरिसकेँ। यसलाई चाहिँ अब म एक बाली चाहिँ म काउली लाउँछु, एक बाली म गोलभेडा लाउँछु। यसमा किन लाउँछु यसरी भन्दाखेरि चाहिँ रोग किराले चाहिँ सधैँभरि एउटै बाली एकै नासको बाली लगाइरह्यो भने रोग किराहरूले चाहिँ आक्रमण गर्ने भएको कारणले यसलाई चाहिँ म चेन्ज गर्दै कहिले काउली कहिले चाहिँ कोसे बाली र अनि गोलभेडा खेती, यो तिनवटा चाहिँ म तिनवटा अप्नाएर गर्छु मैले अहिले। अहिले चाहिँ अब काउलीको डाँठ हेर्नु, काउली यहाँ रोपेको यसरी डाँठहरू छन् अहिले। अब यो बिउ चाहिँ गरिसकेको
ठ्याक्कै यो अब दर्शकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, भन्न पनि चाहन्छौँ, यो फार्ममा यति बेला यो बेसिजनमा हामी आएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर त्यति धेरै उत्पादनहरू हामी देख्न सक्दैनौँ।
काउलीको
यो कस्तो बिजोग रहेछ भन्ने नसोच्नु होला होइन, यहाँ चाहिँ उत्पादन भइ नै राखेको छ होइन त?
उत्पादन भइरहेको छ, बिक्री वितरण भइरहेको छ, भएको उत्पादनहरू बिक्री वितरण चाहिँ भइरहेको छ। त्यस्तै
यतापट्टि हामी अब फेरि अर्को यहाँनिर टनेल छ, यहाँभित्र चाहिँ केही टमाटरहरू फलिरहेको देख्न सक्छौँ। तर यहाँ पनि अब यो ठ्याक्कै निक्लिने समय हो यो।
यो निक्लिने समय हो यो। अब यो गोलभेडा मैले साउनको 5 गते बिरुवा यहाँ राखेको हो मैले। यसमा साउनको 5 गते मैले बिरुवा राखिसकेपछि भदौको अन्तिम र असोजको लाग्दोमा चाहिँ यो गोलभेडा पाक्न सुरु भयो। यसको लम्बाइ यसलाई स्याहार सुसार गऱ्यो भने तपाईँको यो लम्बाइ यसो जति लम्बाइ भयो उति फलहरू वृद्धि हुन जाने, बढी बढी फल्ने भएको कारणले चाहिँ यो गोलभेडा बाली चाहिँ किसानलाई कहिले पनि घाटा नहुने बाली हो। घाटा भयो भने चाहिँ सबै बोट मरेर रोग लाएर सिद्धियो भने चाहिँ घाटा हुन्छ, तर उत्पादन फलिदियो र भइदियो भने चाहिँ तपाईँको गोलभेडामा किसानलाई चाहिँ नाफा हुन्छ, दुई चिटमा नाफा हुन्छ, एउटा माछामा र यो गोलभेडा खेतीमा चाहिँ किसानलाई राम्रो नाफा हुन्छ।
यो के को लागि हो? यो नर्सरीको लागि।
यो चाहिँ नर्सरी, यो नर्सरी चाहिँ अब यो नर्सरी यसमा चाहिँ गोलभेडाको, काउलीको, बन्दाको के चाहिँ अब तरकारी बालीहरूको चाहिँ नर्सरी गर्छ, यहाँ नर्सरी चाहिँ गरिन्छ यो भित्र।
ओके, ल यतापट्टि पनि गोलभेडा नै छ, तर यो पनि निक्लिने बेला भइसकेको छ दर्शकवृन्द। एकदमै सुक्खा देखिन्छ, तर केही गोलभेडाहरू अझै पनि छन्, टिप्न बाँकी नै छ। माथिल्लोमा पनि गोलभेडा नै छ होइन?
यो चाहिँ माथिल्लो गर्ने, यो त अब अन्तिम अन्तिम भइसकेको हो यो।
एकदमै सुक्खा, कस्तो एकदमै बिजोग रहेछ भन्ने नसोच्नु होला। यो सिजनमा आउने हो भने यहाँ निकै नै हराभरा हुन्छ, सबै कुराहरू उत्पादन भइरहेका हुन्छन् भनेर उहाँले जानकारी गराउनु भएको छ। तथापि हामी आइपुगेको बेलामा यो फार्म कस्तो छ, यहाँनिर कसरी कामहरू भइरहेका छन् भनेर मात्रै देखाउन खोजेका हौँ दर्शकवृन्द। माथिपट्टि परालहरू राख्नु भएको छ तपाईँले,
हजुर,
यो के को लागि राख्नुभयो? यो चाहिँ
अब यो पराल चाहिँ खासै गरेर अब बिक्री वितरणको लागि यहाँ बाटो नजिकै छ, यो बेच्न लागि अब चाहिँ
बेच्नको लागि हो? आफ्नो गाई भैँसीहरूलाई?
गाई भैँसीलाई पुग्ने छ मसँग। यो चाहिँ एक्स्ट्रा भएको कारणले यहीँ बाटो छ, भारी हालेर राखेको छ। बाटो आएपछि बाटोमा खुर्रो हाल्नुहुन्छ भनेर सहिलो राखेँ। यो गोठ चाहिँ विशेष गरेर म भैँसी पालन गर्ने भनेर बनाएको गोठ हो यो चाहिँ।
ए अँ,
यसमा चाहिँ भैँसी पालन गर्ने, भैँसी पाले होइन, गोठ चाहिँ बनाइएको छ, भैँसी चाहिँ राखेको छैन।
तर पाल्नु भएको छैन।
त्यस कारणले अब यो पराल बढी भएको कारण चाहिँ यही नै अर्थ हो अहिले चाहिँ।
ल हुन्छ, अगाडि बढौँ।
हजुर, अब चाहिँ ल यो चाहिँ मेरो सेलर मिल पनि हो यो, र अर्को पिन्नी दानासाना बनाउने मेसिनहरू पनि छ मसँग। यहाँ अब च्याप कटरहरू पनि छ। यहाँ अब मैले यो च्याप कटर, यो च्याप कटर हो, यसले ठुल्ठुलो डालाहरू पनि घाँस काट्न मिल्छ। अनि घाँसको टुक्रा बनाएर र अनि परालहरू मिसाएर पनि यसलाई पशुवस्तुहरूलाई चाहिँ आहाराको लागि चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र यो चाहिँ विशेष गरेर पिन्नी दानाहरू बनाउनको लागि यसले मसिनो बनाउँछ, कुन साइजको बनाउने हो तपाईँको त्यही साइजको चाहिँ यसले मेसिनहरू बनाउँछ। यसमा चाहिँ जालीहरू यसरी भित्र फिट हुन्छ नि, यसभित्र तपाईँको यसमा जाली लागेको हुन्छ यसरी।
हो हो।
यो जालीहरू कुन साइजको बनाउने हो तपाईँको, यो मसिनो जाली, यो खर्सो जाली, अर्को जाली, यसरी यसरी किसिमका जालीहरू आइटमहरू हुन्छन्। अनि यसरी यसरी चाहिँ यो
आफूलाई चाहिने दाना आफै बनाउनुहुन्छ?
म आफूलाई चाहिने दाना
यो कुखुरा बाख्रा सबैको लागि?
म एउटा चाहिँ ब्रोइलरको चाहिँ बनाउँदिनँ र अरू चिजहरूको चाहिँ म आफै बनाउँछु। यहाँ कच्चा पदार्थहरू चाहिने चिजहरू आफूसँग भए भयो, नभएको चिजहरू खरिद गरेर ल्याएर यो बनाउँछु। यो अब यहाँ यसले यो चाहिँ अब धान यसमा हालिदिन्छ, एकभित्र धान यहाँभित्र हालिन्छ, यहाँबाट लाग्छ अनि यहाँबाट यो निस्किन्छ। यो चाहिँ अब यसरी यहाँ चल्छ यसरी।
हुन्छ ल, यो हामीले अब तपाईँको फार्मभित्रका सबै कुराहरू दर्शकहरूलाई देखायौँ होइन, अब देखाउनै पर्ने अरू केही छन् थप?
हजुर, अब यही नै हो। अब कृषि क्रममा अब देखाउनु पर्ने गर्नुपर्ने कुराहरू चाहिँ यही नै हो। वास्तवमा मसँग भएका चिजहरू, मैले गरेका उपलब्धिहरू जे छन्, म अहिलेसम्मको सङ्घर्ष गर्दै अब मैले चाहिँ यहाँसम्म गर्दैछु, अहिले देखाउँदैछु। अझै पनि अब म मेरो उमेरको हिसाबले 10 वर्ष अझै पनि गर्न सक्छु होला भन्ने मेरो आत्मबल अझै पनि छ। यसलाई विशेष गरेर तपाईँहरू अलिकति विशेषज्ञ पनि आइदिनु भयो, किनभनेदेखि चाहिँ विशेषज्ञ आउनु पनि अब तपाईँको होला आफ्नो पाटा होला, विभिन्न ठाउँमा घुम्दै घुम्दै फिर्दै गर्दाखेरि अब यो समयमा चाहिँ आउने अवसर तपाईँहरू यहाँ जुटाइदिनु भयो, आउनुभयो।
हो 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 हो,
र त्यस कारणले गर्दाखेरि यहाँ पुरै केही सामान त मसँग छन्। अब म चाहिँ अब प्रायः जस्तो लोकालिटी चिजहरूलाई नै प्रायोरिटी दिन्छु, किनभने प्राथमिकता दिन्छु, प्राथमिकता हुन्छ मेरोसँग, किनभने लोकल आफ्नै चिजलाई चाहिँ राम्रोसँग गर्न सक्यो भने त्यो नि हुन्छ भन्ने एउटा उदाहरण हो। किनभने अब विदेशीको देखासिप जस्तै अब बाख्राको कुरा गर्नुभयो भने तपाईँको बयर जाति भयो, एउटा किसानले एउटा बयर बोकोको दाम 2 लाखसम्म पनि फार्महरूले भने, तपाईँले 2 लाखमा बयर बोको ल्याएर अनि तपाईँले बाख्रालाई गर्दै जाँदा त्यसको ब्याज हिसाब गर्नु, त्यसको हरेक कुराहरू हिसाब गर्दा कस्टहरू हिसाब गर्नु, त्यसले नाफा हुन्छ कि घाटा हुन्छ भन्नु त्यो अन्य किसानहरूले पनि यस्तो प्रचारहरू नगर्ने होला, आफ्नो फाइदाको लागि अर्को किसानलाई चाहिँ डोमेज हुने घाटा हुने किसिमको पनि नगरिदिनु होला भन्छु। किन जो सही हो, अर्काको देशमा बयर भन्ने चिज तपाईँको अब युरोपबाट कताबाट कता लिएर आएको भन्ने कुरा सुनिन्छ, कोही अस्ट्रेलियाबाट ल्यायो भन्ने सुनिन्छ। अब त्यस्तो महँगो महँगो चिजहरू ल्याएर हामीले चाहिँ आफ्ना चिजलाई विस्थापित गर्ने, अर्काका चिजलाई भित्र्याएर प्रोत्साहन गर्ने काम चाहिँ नगरौँ।
नगरौँ भन्नुहुन्छ। अब तपाईँसँग म कार्यक्रमको अन्तिम अन्तिममा पनि छु होइन। वास्तवमै भन्दाखेरि फार्म अलिकति तपाईँले सोचे अनुसारले चल्न चाहिँ नसकेकै जस्तो लाग्छ मलाई चाहिँ, के हो अवस्था चाहिँ?
यो चाहिँ ठिकै भन्नुभयो। मैले जो परिणामहरू लिएर चाहिँ मैले काम गरेको थिएँ, जो लक्ष्य लिएर काम गरेको थिएँ, त्यसमा चाहिँ विभिन्न बाधा अवरोधहरू आए। त्यस कारणले चाहिँ अलिअलि चाहिँ यसलाई म धेरै पनि भन्दिनँ, किनभने यो सिद्धिहाल्यो गइहाल्यो हुँदैन भन्ने चाहिँ प्रशंसा म यसमा जान्नँ, किनभने म गरिरहेको छु, खटिरहेको छु, धेरै र थोरै मात्रै हो। संरचना अलिक बढी बनेका छन्। संरचना बढी बनाउनुको अर्थ चाहिँ जब तपाईँको श्रमिक जेला योभन्दा बन्नुभन्दा 4 वर्ष अगाडि 500 थियो भने त्यो श्रमिक जेला पनि अहिले बनाउन चाह्यो भने 1000 छ। तपाईँको त्यो पनि यो संरचना बनाउन सक्नुहुन्न। संरचना बन्नु भनेको चाहिँ विगतमा चाहिँ हामी कुन सेक्टरमा कति हाल्न सक्छौँ, मार्केट कति छ, तत्कालै मार्केट चाहिँ तपाईँको ब्रोइलर कुखुराको मार्केट भनेको 45 दिनमा चाहिँ हामी ब्रोइलर कुखुरा उत्पादन गरेर बिक्री वितरण गर्न सक्छौँ। जस्तै एक महिना सर्टेज भइदियो भने हामीसँग ठाउँ अलरेडी भयो भनेदेखि चाहिँ त्यो मौकाको पनि छोप्न सक्छौँ भन्ने उद्देश्यले पनि हामी चाहिँ सर्टेज भएको बेलामा चाहिँ हामी सट्टै हालेर चाहिँ सट्टै उत्पादन गरेर बिक्री वितरण गर्न सक्छौँ भन्ने एउटा उद्देश्य पनि हो एउटा। र अर्को यहाँ प्रत्यक्ष रूपमा चाहिँ एउटा फ्याक्टरमा एकजना मान्छे चाहिन्छ। माछाको फ्याक्टरमा 3जना मान्छे अलरेडी 70वटा बाख्रा पाल्नलाई, त्यसलाई घाँस काटेर दाना व्यवस्थापन गर्नलाई अलरेडी 3जना मान्छे चाहिन्छ। जनशक्ति श्रम त्यसलाई व्यवस्थापन पुरै गरेर स्याहार सुसार गर्ने हो भने 3जना मान्छेको भनेको अहिलेको जेला दर भनेको कमसेकम यो सोच्नु पर्यो कि मेरो काम गर्दै यहाँ सस्तामा गर्दै भन्न पनि मिल्दैन। किन
तर तपाईँहरू एक्लै दुईजना मात्रै लागिरहनु भएको छ अहिले, श्रीमान श्रीमती मात्रै देख्छौँ हामी यहाँ, अरू त देखिँदैनन् नि। फेरि काम गर्न त मान्छे चाहिन्छ यहाँ त होइन?
अरू चाहिँ यस्तो हो, अब यस्ता पहिला चाहिँ अब दुईजना साथीहरू, एकजना साथी फिल्डमै छ, एकजना साथी आफ्नो काममा छ। उसले पहिल्यै भनेको छ कि म चाहिँ यहाँ घाँस काट्न सक्दिनँ, गर्न सक्दिनँ, उसले पहिल्यै कबुल गरेको छ होइन। तैँले लाउने ठाउँमा विवेक र बुद्धिहरू लगाउने त्यो कार्यक्रम अर्कै छ, घाँस काट्ने मान्छे अर्कै हुन्छन्, काम गर्ने मान्छे अर्कै हुन्छन्। जसले जे जाने है, जुन सेक्टरमा हामी भिज्न सक्छौँ, म किसान गर्न सक्छु त मै लाग्ने हो नि, म तपाईँ क्यामेरा लिएर अब अथवा लिएर हिँड्न मिल्दैन नि मैले। त्यस कारणले जो जुन ठाउँमा काम गरेको छौँ त्यही सेक्टर आफूले चुज गरेर त्यो काम गर्दाखेरि राम्रो हुन्छ भने साथीहरूको कुराहरू पहिले पनि यहाँ साथीहरू अहिले छैनन्।
अहिले बुढाबुढी बाहेक अरू खटिनु भएको छैन जे होस्।
अब बुढाबुढी बाहेक हामी छैनौँ। अहिले पहिला 4 जना कर्मचारी पनि थिए। 4 जना कर्मचारीलेमा चाहिँ के हो भन्दा तलब बढाइदियो भने तलब अब चाहिँ बढाउन त हुन्थ्यो, तलब बढाउनलाई चाहिँ अब तपाईँको यसको आम्दानी पनि हुनु पर्यो त्यत्तिकै हिसाबले। अब मैले मेरो म्याक्सिमम भन्दाखेरि एउटा कर्मचारीलाई कमसेकम 25-30 हजार रुपियाँ कृषिमा नदिएसम्म यहाँ चाहिँ कृषि कर्म गर भनेर चाहिँ भन्न पनि हुँदैन, किनभने यहाँ उसको परिवारले काम गरेर उसको परिवार पनि पालिनु पर्यो नि। त्यो हिसाब किताबको चाहिँ यहाँ हुनुपर्छ, गर्नुपर्छ भन्नाले
अनि वर्षमा जम्मा तपाईँको फार्मबाट अहिले कति जतिको कारोबार हुनसक्छ, आमदानी कति हुन्छ, खर्च कति हुन्छ?
तथ्याङ्क एकपल्ट हामीले चाहिँ एक वर्षको सेरोफेरोमा हामीले हिसाब किताबहरू टिमहरू बसेर गर्दाखेरि चाहिँ हामीले चाहिँ 1.5 करोडको चाहिँ यहाँ चाहिँ उत्पादन गरेर चाहिँ एकै वर्षमा बिक्री वितरण गरेको हामीसँग रेकर्ड छ, त्यो फाइलहरू पनि छ हामीसँग। र अब यो चाहिँ यसको यहाँ चाहिँ समुद्रमा चाहिँ पुरै फार्म भर्ने हो भनेदेखि चाहिँ तपाईँको 2 देखि 3 करोडको चाहिँ यहाँ उत्पादन भएर वर्षमा चाहिँ यति उत्पादन हुने क्षेत्र भइसकेको छ। त्यति हुन्छ पनि, भएको पनि छ। त्यो तपाईँको किनभनेदेखि चाहिँ यहाँ अहिले चाहिँ 2-3 वटा खोरहरू त खाली देख्नु भएको, 2-3 वटा टडेलाहरू पनि खाली देख्नु भएको छ। त्यो बाह्रै काल बाह्रै महिना चाहिँ तपाईँको त्यहाँ हुन सक्दैन। किन हुन सक्दैन भन्दाखेरि चाहिँ बिचमा ग्याप चाहिन्छ, सरसफाइ चाहियो, जोत्न पर्यो, मोल बोक्नु पर्यो, मोल हाल्न पर्यो, बेर्ना तयारी गर्न पर्यो। बेर्ना तयारी गरिसकेपछि नर्सरीबाट ल्याएर त्यहाँ त्यो ड्याङ अथवा के बनाउने हो, त्यसलाई कस्तो तरिकाले बनाउने हो, त्यसलाई बनाएर अनि त्यसलाई जस्तै बालबच्चा भुराहरू हुर्काइन्छ बिरुवाहरूलाई, त्यसरी हुर्काउँदै हुर्काउँदै गएपछि बल्ल 3 महिना पछाडि गएर प्रतिफल त्यसले दिने हो, त्यसले फल दिन्छ। त्यो फललाई चाहिँ बजारसम्म पुर्याएर अनि मान्छेको गोजीको पैसा बल्ल बल्ल निकालेर फार्ममा चाहिँ सञ्चालन गर्ने हो। यो चाहिँ अब किनभने बाह्रै महिना हरियाली चाहिँ बनाउन सकिँदैन। यो चाहिँ जुनै किसानले जसले जे भने पनि बनाउन सकिँदैन। रुख बिरुवा चाहिँ लगाएर हरियाली चाहिँ बनाउन सकिएला, भित्र चाहिँ तपाईँको पालन चाहिँ गर्न सकिँदैन।
उत्पादनबाट चाहिँ सकिँदैन।
के
अनि सरकारले गरेको सरसहयोग के कस्तो छ?
सरकारले गरेको चाहिँ अब कार्यक्रमहरू मध्येमा चाहिँ सरकारले चाहिँ धेरै कुरामा कृषिलाई भनेर चाहिँ योजनाहरू चाहिँ बनाएको छ, त्यो सुनेका पनि छौँ, समाचारमा पनि सुनेका छौँ, हरेक चिजमा छौँ। तर वास्तविक किसानले चाहिँ पाउनुपर्ने सेवा सुविधा चाहिँ अलि वञ्चित छ। र केही चाहिँ अब अहिले म पालिकाको स्तरबाट हो भने 50,000 रुपियाँ दाम बाख्रा प्रबन्धन कार्यक्रम भनेर चाहिँ 50,000 त्यही पाइयो होइन।
तपाईँले केही पाउनु भएको छैन? कहिले पाउनुभयो? कहिले?
त्यो चाहिँ अब 79मा चाहिँ त्यति गाउँपालिकाको।
अरू अरू
अब अरू चाहिँ यहाँ कसैबाट कहीँबाट केही पनि भएको छैन।
अहिलेसम्म परेको भनेको 50,000 रुपैयाँ हो सरकारको।
सरकारको त्यही हो 50,000।
2 करोडको फार्ममा 50,000 रुपियाँ पाइयो
एकताली तपाईँको कृषि पकड क्षेत्र कार्यक्रम भनेर मैले चाहिँ आवेदन माग फार्म भरेर उ गरेको थिएँ, मैले माग फार्म पेस गरेको थिएँ। त्यस क्रममा चाहिँ 12 लाखको कार्यक्रम भनेर चाहिँ साझेदारी कार्यक्रम, 12 लाख किसानको 12 लाख सरकारको साझेदारी कार्यक्रमहरू आएको थियो। त्यो पनि फेरि यो फारम सरकारले के हो भने डकुमेन्ट्सहरू चाहिने, जस्तै अब दर्ता भएको फारम चाहिने रे होइन, राजस्व तिरेको चाहिने। तपाईँको अब त्यो त अब कुरै गर्नु भएन, यहाँ तपाईँको कतिले कति तिरेको छ भन्ने कुरा आयो। म 35-40 हजार रुपियाँ वर्षको कर तिर्छु सरकारलाई।
सरकारलाई।
त्यहाँ पछाडि गएर यहाँबाट तिरिरहेको छु, आजको दिनसम्म म तिरेको छु। र आज अनि अहिले आएर तपाईँको सबै जग्गा मेरो होइन, यहाँ तपाईँ भाडामा पनि छ, उजिन्या पनि छ।
कति भाडामा छ
तपाईँको भाडामा 3 लाख रुपियाँ पैसा तिर्नुपर्छ वर्षको है, त्यति छ।
वर्षको?
र तपाईँको उजिन्यामा 5-7 रोपानी जग्गा हालेको छ, त्यसलाई 6-7 लाख रुपियाँ खर्च गरेको छु है। 6-7 लाख रुपियाँ उजिन्या है, त्यो त पछि फिर्ता आउँछ, मैले जग्गा उनीहरू फिर्ता दिएपछि त्यो चाहिँ अवश्य आउने भयो। अनि अर्को कुरा तपाईँको अब खास गरेर भन्ने हो भने चाहिँ राज्यको तर्फबाट चाहिँ बाहिर प्रचारहरूमा चाहिँ ठुलो हल्ला भएर आएको हुन्छ। जो मान्छेले अपेक्षा गरेर त कृषिमा लागिपरेका छन् ती मान्छेले चाहिँ यसो सहायता पाइन्छ कि राज्यबाट भन्ने कुराहरू गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ अब कुनै कुनै राजनीतिक दलसँग जोडिँदो रहेछ।
किसान चाहिँ हर समयमा राजनीतिक दलसँग गएर पछि लाग्न सक्दैन, भ्याउँदैन। किन भ्याउँदैन भन्दाखेरि चाहिँ हाम्रो आफ्नै क्रियाकलापहरू हुन्छन्, आफ्नै अब दाना पानी घाँस पानी यो सबै कुरो गर्नुपर्छ। सबै कुरो मान्छेलाई लगाएर, मान्छेलाई नै लगाएर काम लगायौँ भने कृषिमा नाफा हुँदैन। अर्को कुरो आफै खट्नुपर्छ भन्ने चाहिँ एउटा मनसाय हो।
हुन्छ हुन्छ, हस् ल, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
आफू खटेन भनेदेखि चाहिँ नाफा हुँदैन।
अब तपाईँको फार्मको यो बारेमा अझै थप अनुसन्धान बुझ्न चाहने होइन, तपाईँको यो फार्मसँग जोडिएर काम गर्न चाहने, सेयर हालेरै भए पनि अगाडि बढ्न चाहनेहरूलाई अन्तिममा तपाईँको नम्बर पनि सेयर गरिदिनुहोस्। अनि के भन्नुहुन्छ अन्तिममा नयाँ पार्टनरहरू कोही गाँसिन चाहनुहुन्छ भने?
नयाँ पार्टनरहरू यदि गाँसिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कमसेकम कुन फिल्डमा लाग्नु खोज्नु भएको छ, जुनसुकै भनौँ कृषि फिल्डमा मसँग जोडिन चाहन्छु भने चाहिँ यसको ज्ञान हुनुपर्छ पहिलो प्रथम। मैले मात्रै जानेको छु भने मेरो मात्रै भर परेर जोडिनु भयो भने तपाईँलाई धोका हुनसक्छ। अर्को कुरो त्यसमा अलिकति आफूमै जान्ने हुनुहोस्। जान्ने 10 जना जान्ने र एकजना जान्ने फरक पर्छ। किनभने 10 जना जान्ने हो भने तपाईँलाई मैले काम लगाउनै पर्दैन, मलाई काम लगाउनै पर्दैन, सेक्टर थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सेक्टरमा जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। जोड्छु पनि म यहाँबाट होइन, म चाहिँ अब मेरो उद्देश्य भनेको चाहिँ साना किसान नै बनाउने भन्ने मेरो उद्देश्य हो। एउटा उत्तरी भवन तयारी गरिरहेको छु मैले त्यहाँ साना किसान गरेर आर्थिकमा यहाँ जस्तै साना किसान किन भन्दाखेरि चाहिँ राज्यबाट ल्याउने सेवा सुविधाहरू थुप्रै हुन्छन्। ती सेवा सुविधाहरू फार्मलाई पनि हुने, अन्य समुदायलाई पनि टेवा पुग्ने भएको कारणले चाहिँ।
हुन्छ ल, तपाईँको नम्बर सेयर गरिदिनुहोस्। अघि मैले बोर्डमा पनि देखाएको छु, देखाउन त पनि।
हजुर, त्यो चाहिँ नम्बर अब पहिले निकै पुरानो नम्बर हो। मेरो नम्बर चाहिँ 9869485621 मेरो चाहिँ टेलिफोन हो। हर समयमा चाहिँ टेलिफोनमा मसँगै हुन्छ।
हस्
यदि तपाईँहरूले चाहिँ कसैले चाहिँ यहाँ हेर्न इच्छुक छ अथवा केही वातावरण सिक्न इच्छा छ, कसैलाई अगाडि बढ्न मन छ यो कृषिबाट भन्ने चाहिँ केही ज्ञानहरू मसँग भएको सल्लाह सुझावहरू पनि तपाईँहरूले पाउनुहुनेछ। मैले जाने जति सिकाउने छु, सिकाइ पनि रहेको छु। त्यो कुरा चाहिँ मैले ध्यानमा राख्दै मैले चाहिँ यही भन्न चाहन्छु।
हस्, धन्यवाद समय दिनुभयो।
धन्यवाद हजुरलाई पनि। यहाँ अब विशेष गरेर यहाँ चाहिँ कृष्ण बुढाथोकी काठमाडौँमा चाहिँ एउटा सम्पन्न व्यक्ति भन्ने जस्तो मलाई लाग्यो। उहाँले चाहिँ सबै कुरो आफूलाई सबै कुरो पुग्ने हुँदाहुँदै पनि एउटा चाहिँ रिल्याक्स गर्ने एउटा उ गर्ने समयमा उमेरमा उहाँ चाहिँ काठमाडौँदेखि चाहिँ मैले उहाँलाई चिने पनि थिइनँ, मैले देखेको पनि थिइनँ। मेरो फारममा आएर यहाँ चिनापर्ची एउटा टेलिफोनको नम्बरबाट मलाई म गोठालो गर्दै गर्दा उहाँले मलाई चाहिँ आएर उहाँले फोनबाट चाहिँ तपाईँ चाहिँ यसै फलानु किसान हो भन्ने कुरा चाहिँ गरेर चाहिँ म तपाईँको फार्ममा आउन चाहन्छु, हेर्न चाहन्छु, के कसो छ गतिविधि, सहिलो अहजिलो के छ हेरेर म चाहिँ दुनियाँ समाज अगाडि चाहिँ अलि अगाडि चाहिँ म प्रष्ट गरिदिन्छु भन्ने कुराहरू उहाँले चाहिँ त्यति दुःख गरेर कष्ट गरेर आज राज्यहरूले खोज्नुपर्ने ठाउँमा आज युवकहरूले, युवक जस्तो मान्छेहरूले चाहिँ आएर, काठमाडौँ जस्तो मान्छे आएर यो विकट ठाउँमा हेर्नु होला, डाँडा काँडा भएको उकाली ओह्राली यो बस्तीमा अब बाटो हेर्नु होला, बाटो कति धुल्याम्मे छ अहिले, तपाईँको धुल्याम्मे हुन्छ, बर्खामा तपाईँको हिलाम्मे हुन्छ। त्यस्तो बाटो पनि मोटर ब्यागमा घरेर सहिलो अहजिलो हरेक कुरामा चाहिँ दुःख गर्दै हामी जस्तो किसान, पिछडिएको किसान भन्नुपर्छ हामीलाई चाहिँ, विकट एरियामा चाहिँ उहाँदेखिको चाहिँ किसानको लागि भनेर प्रचार प्रसारको लागि भनेर अथवा कुनै एउटा चाहिँ किसानको हितको लागि भनेर चाहिँ यहाँसम्म आइदिनु भयो र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। आगामी कार्यक्रमहरूमा पनि यहाँले चाहिँ आफ्नो धैर्यतापूर्वक राखेर जे उद्देश्य दिनुभएको छ त्यो उद्देश्यमा पुग्नुहोस् भनेर चाहिँ हाम्रो शुभकामना दिन चाहन्छु। किनभने उद्देश्यमा पुग्नलाई ठुलो कठिनाइ र चुनौतीहरू आउँछन्, मैले पनि त्यो भोगेको छु। त्यो चुनौतीहरू आज कृषिमा 20औँ वर्ष म काम गर्दै गर्दा मैले के पाएँ र के गुमाएँ भन्ने कुराहरू पनि विशेष हुन्छ। त्यसमा अब भन्नुपर्दा मैले चाहिँ एउटा यदि मैले कृषि फार्म सञ्चालन गर्दै गर्दा पनि आजसम्म राज्यले खोज तलासी गरेर त्यसलाई प्रोत्साहन हुने कार्यक्रमहरू जस्तै अनुदानको कार्यक्रमहरू, अनुदान कार्यक्रम किन गर्नु पर्यो, तपाईँको सस्तो ब्याजमा ल्याएर तपाईँको भूगोल मिलाइदिएर एउटा चाहिँ तालिम योग्य बनाइदिएर उसलाई दक्ष बनाएर अनि उसलाई केही पुँजी र रकम चाहिँ तैँले पैसा तिर्नुपर्छ, जसरी तिर्नुपर्छ, तर चाहिँ तालाई 5 वर्ष 10 वर्ष, तर यहाँ म्याद राखेको छ जस्तो 5 वर्ष, 5 वर्षमा कृषिवाला कायापलट गर्छु भन्नु चाहिँ त्यो मूर्खता हो भन्दछु।
हुन्छ हुन्छ हुन्छ, हस् ल, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुर।